मा क्रिस्चियन यानो अभिवादन, जय मसीह। र हामीलाई अनलाइनबाट निहाल्दै हुनुहुने सम्पूर्णलाई स्वागत अनि जय मसीह भन्न चाहन्छु। आउनुहोस्, आजको सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ र मैले चाहिँ तपाईँहरूको बिचमा पहिलो यूहन्ना 1:7 पदलाई पढेर अगाडि बढ्न चाहेँ। पहिलो यूहन्ना 1:7 यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ है त। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद उच्चमा विराजमान हुनुहुने स्वर्गीय पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन समय दिनुभयो टाढा नजिकबाट प्रभु, हामी सबैजनालाई एक ठाउँमा भेला गर्नुभयो, एक मन एक हृदय एक भइकन प्रभु तपाईँको चरणमा आइसकेका छौँ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै तपाईँले हामीलाई आजको दिन दिनुभएको छ प्रभु। जो जति यहाँ आइसक्नु भएको छ हरेकलाई तपाईँको हातमा राख्दछु। जो जति बाटोघाटोमा आउँदै हुनुहुन्छ हरेकलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले सुरक्षा साथ यहाँसम्म ल्याउनु भएको होस्। जो जति आउन सक्नु भएको छैन प्रभु, उहाँहरूलाई आफ्नो यथास्थानमा प्रभुले सुरक्षा साथ राख्नु भएको होस्। आउँदो हप्ता फेरि प्रभु उहाँलाई यहाँसम्म आउनको लागि प्रभुले सहायता गर्नुभएको होस् पनि प्रार्थना गर्दछु। प्रार्थना गर्दछु प्रभु, साँच्चै हामीले अब भजन कोरसहरू गाउनेछौँ, आराधना गर्नेछौँ, वचनहरू सुन्नेछौँ, सबै कुरा प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति हामी गर्नेछौँ र तपाईँ परमेश्वरलाई नै महिमा भएको होस् प्रभु। धन्यवाद। यी सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा तपाईँ हुनुहोस् र साँच्चै तपाईँ परमेश्वरलाई नै महिमा भएको होस्। सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिँदै आशिष अनुग्रह चाहन्छौँ जीवित येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यो समय हाम्रो बहिनी कामनालाई दिनेछौँ, उहाँले आराधनामा लिड गर्नुहुनेछ।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि परमेश्वरले हामीलाई आजको यो दिन दिनुभएको छ। अनि यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवारमा ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ नि? तपाईँहरू बिस्तारै बोल्दै हुनुहुन्छ, अलि जोरसँग बोल्नुहोस् ल। परमेश्वरको उपस्थितिभित्र हामी छौँ अनि हाम्रो शक्ति, हाम्रो बल चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँको उपस्थितिभित्र चाहिँ हामी यदि बिरामी छौँ भने पनि हामी निको हुनेछौँ। आमेन। हुन्छ, यो समय चाहिँ हामी हाम्रो परमेश्वरलाई भजनहरू गाएर महिमा दिनेछौँ। अनि हामी सबैजना आफ्नो पाउमा खडा भइकन गीतहरूलाई गाउँदै हाम्रो परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर 291 नम्बरको भजनलाई गाउनेछौँ।
वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है, पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। सजाइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई,
गीतबाट चाहिँ हाम्रो परमेश्वरलाई महिमा भएको छ। अनि तपाईहरूले आफ्नो साथीहरूलाई मुक्तिको सन्देश चाहिँ सुनाउँदै हुनुहुन्छ नि? आमेन। परमेश्वरलाई साँच्चै नै महिमा होस्। यो गीतले हामीलाई चाहिँ सुसमाचारको लागि प्रोत्साहन पनि गर्दछ। अनि ख्रीष्ट येशू चाहिँ हाम्रो पाप र श्रापहरूदेखि हामीलाई छुटकारा दिनलाई आउनुभयो भनेर यो गीतले हामीलाई बताउँदछ। हुन्छ, हामी अनि यो समय अर्को गीतलाई गाउनेछौँ। गीतले भन्दछ ख्रीष्टको माया बोकिरहँला। हुन्छ, यो गीत हामी गाएर परमेश्वरलाई महिमा दिनेछौँ।
ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला। ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रीष्टमा जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। ख्रीष्टले जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। नभुलौ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौ है क्रुसको वेदीलाई हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला। ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रीष्टको दुःख सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। नभुलौ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौ है क्रुसको वेदीलाई हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला। ख्रीष्टको माया बोकिरहँला हृदयमा सजाएर।
हालेलुया। साँच्चै नै कति मिठो भजन छ। यो गीतद्वारा परमेश्वरलाई महिमा भएको होस्। अनि ख्रीष्ट येशू चाहिँ यस संसारमा आउनु मात्रै भएन, तर उहाँ चाहिँ हाम्रो पापको खातिर त्यो क्रुसमा उहाँले चाहिँ कष्टहरू भोग्नुभयो अनि त्यो मृत्युलाई सहनुभयो, जुन मृत्यु चाहिँ हामीले सहनु पर्ने थियो, हामीले त्यो अनन्तसम्म त्यो मृत्युलाई चाहिँ हामीले अँगाल्नु पर्ने थियो, तर ख्रीष्ट येशूले चाहिँ हामीलाई त्यो मृत्युबाट चाहिँ उद्धार दिनुभयो कि उहाँले हामीले भोग्नुपर्ने त्यो मृत्युलाई चाहिँ उहाँले लिनुभयो र अनि त्यो मृत्युमाथि विजय भएर अनि आज हामीलाई विजयको जीवन दिनुभएको छ। अनि यस समय चाहिँ हामी हाम्रो परमेश्वरलाई अझै धेरै उचाल्नेछौँ, किनभने हामीले जति नै प्रशंसा गरे पनि उहाँमा चाहिँ त्यो कमै छ, उहाँले गर्नुभएको त्यो महान कामहरूको लागि चाहिँ। अनि यो समय चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकलाई हेर्नेछौँ। भजन सङ्ग्रह 23 को 1 देखि 6 पदसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरूले यो वचनलाई पाउनुभयो भने तपाईँहरूले म सँगसँगै पाठ गर्न सक्नुहुन्छ। यस समय आउनुहोस्, हामी एकसाथ यो वचनलाई पाठ गर्नेछौँ। तपाईँहरूले यदि पाउनुभएको छैन भने माथि स्क्रिनमा पनि देखाइएको छ, त्यहाँ हेरेर पनि तपाईँहरूले यो वचनलाई पाठ गर्न सक्नुहुन्छ। आउनुहोस्, म काउन्ट गर्नेछु अनि हामी एकसाथ यो वचनलाई पाठ गर्नेछौँ। 1 2 3। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है। अनि उहाँ चाहिँ हाम्रो एउटा असल गोठालो हुनुहुन्छ, हाम्रो रेखदेख गर्नुहुने, हाम्रो हेरविचार गर्नुहुने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। अनि यो समय हामी भजनहरू गाउँदै हाम्रो महान परमेश्वरलाई उचाल्नेछौँ, जो हाम्रो यहोवे यिरे हुनुहुन्छ, उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ। आउनुहोस्, हामी एकसाथ यहोवे मेरो गोठालो भन्ने गीतलाई गाउँदै उहाँलाई महिमा दिनेछौँ।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवे मेरो, यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। मलाई केही घटी हुँदैन।
केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
आउनुहोस् मण्डली परिवार, हामी एकसाथ हाम्रो परमेश्वरलाई हाम्रो तालीहरू बजाउँदै हामी महिमा दिनेछौँ।
हालेलुया, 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 हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
हालेलुया। हो प्रभु, तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदैछौँ।
साँच्चै नै प्रभु हाम्रो तपाईँ योग्य हुनुहुन्छ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। अनि प्रभु तपाईँ अनि हामी तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
हालेलुया। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ।
अनि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु।
हो प्रभु, तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ।
हालेलुया, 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 हालेलुया।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हालेलुया।
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद, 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 धन्यवाद। हालेलुया। सारा आदरमा इज्जत भक्ति परमेश्वर प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँ हाम्रो असल गोठालो, हाम्रो खाँचो कमियाहरूलाई पुरा गर्नुहुने परमेश्वर तपाईँ याहवे परमेश्वर।
हालेलुया, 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 हालेलुया।
हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, कारण तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ। तपाईँको नामलाई हामी उच्च पार्दछौँ प्रभु, कारण तपाईँ उच्चमा अनि विराजमान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ, कारण प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, किनभने तपाईँको वचनमा लेखिएको छ स्वर्गको मुनि मान्छेहरूको बिचमा अरू कुनै नाउँ छैन प्रभु, येशू नाउँ मात्र सबै दुनियाँलाई गर्न उद्धार, तपाईँ हाम्रो उद्धारकर्ता बनेर आउनुभयो। हालेलुया, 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 हालेलुया,
हालेलुया।
हालेलुया।
प्रभु तपाईँ परमेश्वरलाई हामी महिमा चढाउँदछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद।
तपाईँले हामीलाई सुख चैनको त्यो पानीनिर डोर्याउनुहुन्छ।
हालेलुया, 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 हालेलुया।
तपाईँले हाम्रो प्राणलाई सन्तुष्ट पार्नुहुन्छ।
यस प्रभु, यस प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
तपाईँ महिमाको योग्यको परमेश्वर हुनुहुन्छ।
तपाईँ हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ।
हालेलुया,
तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु।
हालेलुया।
तपाईँलाई धन्यवाद छ। धन्यवाद, धन्यवाद, धन्यवाद येशू, तपाईँलाई धन्यवाद छ।
धन्यवाद प्रभु, आज हामी तपाईँलाई धन्यवाद
तपाईँ एकमात्र परमेश्वर, साँच्चै नै परमप्रभु असल गोठालो हुनुहुन्छ।
प्रभु, तपाईँलाई हामी धन्यवाद।
असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
यस प्रभु,
अनि त्यो गोठालो चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ, जसले चाहिँ आफ्नो भेडाहरूको लागि आफ्नो प्राणलाई त्यो कलवरी क्रुसमा दिनुभयो।
जिउ प्रभु। हालेलुया। प्रभु हामी धन्यवाद,
साँच्चै नै प्रभु तपाईँको प्रेम कति गहिरो छ।
तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया। यस,
तपाईँले त्यो स्वर्गको वैभव महिमालाई कुनै वास्ता नगरिकन हामीलाई खोज्नलाई आउनुभयो।
यस प्रभु। Thank you Lord,
अनि तपाईँ परमेश्वरले हामीलाई भेट्न आउनुभएको छ।
thank you Lord.
हामी तपाईँ कहाँ नै आउँछौँ।
जिउ प्रभु।
परमप्रभु भन्नुहुन्छ, म असल गोठालो हुँ, मेरा भेडाहरूले चाहिँ मेरो स्वर सुन्नेछन् र तिनीहरूले चाहिँ मलाई पछ्याउनेछन्।
हालेलुया,
साँच्चै नै प्रभु हामी तपाईँलाई पछ्याउँछौँ, किनभने तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ अनि हाम्रो खाँचोहरूलाई तपाईँले नै पुरा गर्नुहुन्छ।
हालेलुया, हालेलुया। जिउ प्रभु। यस प्रभु, तपाईँलाई धन्यवाद भन्दछु।
तपाईँले हामीलाई त्यो सुख चैनको पानीमा डोर्याउनुहुन्छ।
हालेलुया,
अनि तपाईँ परमेश्वरले हामीलाई त्यो मृत्युको अन्धकारमा घाँटी भएर जाँदा पनि हाम्रो रक्षा गर्नुहुने चाहिँ तपाईँ नै हुनुहुन्छ।
हालेलुया। यस प्रभु, तपाईँलाई धन्यवाद। Thank you Lord.
हो प्रभु, हामी तपाईँतिर फर्किआउँछौँ, हामी तपाईँलाई पछ्याउँछौँ येशू।
जिउ प्रभु, जिउ प्रभु, तपाईँलाई धन्यवाद।
परमप्रभु भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हामी यो समय भन्नेछौँ, प्रभु हाम्रो हृदयलाई हामी तपाईँको सामु खोल्दछौँ, किनभने तपाईँ मात्रै हाम्रो असल गोठालो परमेश्वर हुनुहुन्छ।
र हाम्रो हृदयहरू हामी तपाईँ सामु खोल्छौँ। तपाईँ हामी कहाँ आउनुहोस् र हामी भित्र बास गर्नुहोस्। तपाईँले भन्नुभयो तिमीहरूको शरीर चाहिँ मेरो मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हो प्रभु, हाम्रो यो जीवनलाई हामी तपाईँको त्यो मन्दिरको रूपमा अर्पण गर्छौँ। तपाईँ हामी भित्र बास गर्नुहोस्। धन्यवाद स्वरूप हाम्रो जीवन तपाईँकै वेदीमा हामी चढाउँछौँ येशू। हामी जस्तो छौँ बुवा, हामी त्यस्तै नै तपाईँ कहाँ आउँछौँ।
Thank you Lord, thank you Lord. प्रभु हामी तपाईँलाई धन्यवाद।
हामी यही छौँ प्रभु,
यस ज्यू प्रभु।
तपाईँको सामु हामी खडा छौँ येशू।
हालेलुया, हालेलुया,
तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ नै मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ नै मेरो बलियो किल्ला हुनुहुन्छ येशू। हाम्रो सारा हृदयले हामी तपाईँलाई खोज्छौँ, हामी तपाईँलाई नै पुज्छौँ।
हालेलुया,
तपाईँ मेरो सहारा, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु। तपाईँ मेरो सहारा, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु। सारा हृदयले खोज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु म यहाँ छु। म यहाँ छु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु।
हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
प्रभु, हामी तपाईँको उपस्थितिभित्र आउँछौँ, हामी तपाईँको सामुन्ने नै खडा हुन्छौँ र हाम्रो हातहरू उचालिकन हामी तपाईँ परमेश्वरलाई नै दण्डवाद गर्दछौँ येशू। तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ हाम्रो चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति र बल हुनुहुन्छ येशू। हामी तपाईँलाई खोज्छौँ किनभने तपाईँले हाम्रो असल गोठालो हुनुहुन्छ येशू।
तपाईँ मुक्तिदाता, मेरो चङ्गाइकर्ता, खाँचोमा मेरो शक्ति, मेरो प्रभु। तपाईँ मेरो
तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो आश्रय, तपाईँ नै हाम्रो किल्ला हुनुहुन्छ।
यस।
तपाईँको उपस्थितिभित्र हामी आनन्दित हुन्छौँ येशू। हामीलाई कुनै कुराको चिन्ता हुँदैन। तपाईँ हाम्रो सबै खाँचोहरूलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई वास्ता गर्नुभएको लागि, हाम्रो फिक्री गर्नुभएको लागि, तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। तपाईँ परमेश्वरले भन्नुभयो, म चाहिँ तिमीहरूको असल गोठालो हुँ। साँच्चै नै प्रभु, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति भलोको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। सबै कुराको लागि सारा आदर भक्ति महिमा हामी चढाउँछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ मण्डली परिवार, यो समय तपाईँहरू बस्न सक्नुहुन्छ। अनि यो समय हाम्रो सञ्चालक दाइलाई।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अति नै असल तरिकाले हामीलाई उहाँले आराधनामा लिड गर्नुभएको छ। र अनि हाम्रो आज सेड्युल चाहिँ थोरै फेरबदल भएको कारण यो समय म हाम्रो पास्टरज्यूलाई दिनेछु र हामी प्रभु भोजमा सरिक हुनेछौँ।
How do you say? How do you say Happy New Year?
नयाँ वर्षको शुभकामना। ल, नयाँ वर्षको शुभकामना अरे है सबैजनालाई। This is same to you.
We all celebrated a Happy New Year 10 days ago.
तपाईँहरूले सबैजनाले 10 दिनभन्दा अगाडि नयाँ वर्ष मनाउनु भयो नि त, हो?
How many New Years have you celebrated?
कतिवटा नयाँ वर्ष चाहिँ तपाईँहरूले चाहिँ मनाउनु भयो?
More than 20, I think, at least.
कतिवटा? सबैजना 20वटा नयाँ वर्षभन्दा धेरै मनाउनु भयो होला है। कम कम पनि होला, कोही कोही कम हुनुहुन्छ त? छैन। He is 50
Oh, yes.
50 new years.
But in all honesty, what does a new year bring?
अनि यो नयाँ वर्षले चाहिँ के लिएर आउँछ त? नयाँ वर्षले तपाईँहरूको जीवनमा चाहिँ के लिएर आउँछ?
A lot of
त्यसको अर्थ के हो तपाईँहरूको जीवनमा?
people hope that the new year will be better.
अनि धेरै मान्छेहरूले के आशा गर्छ भन्दाखेरि नयाँ वर्षमा चाहिँ झनै राम्रो हुन्छ, मेरो लागि असल हुन्छ भनेर आशा गरिरहेको हुन्छ।
Every new year, people wish for a better new year or a happy new year.
अनि हरेक वर्ष मान्छेहरूले नयाँ वर्षको लागि चाहिँ मान्छेले चाहिँ इच्छा गरिराखेको हुन्छ, अरू मान्छेलाई कामना दिइराखेको हुन्छ कि नयाँ वर्ष चाहिँ राम्रो होस् भनेर कामना गरिरहेको हुन्छ।
But what is definitely always true with every new year is a new calendar.
तर सत्यता के हो भन्दाखेरि हरेक वर्ष चाहिँ नयाँ क्यालेन्डर चाहिँ आउँछ, हरेक वर्ष नयाँ क्यालेन्डर हुन्छ।
Unfortunately, for many people, it is nothing more than just a new calendar.
अनि धेरैजनाको लागि चाहिँ यो एउटा नयाँ क्यालेन्डर हो जस्तो मात्र हुन्छ।
I rather put my hope in the one who makes all things new.
तर हामीले चाहिँ उहाँमा यो आशा राख्नुपर्छ जसले चाहिँ सबै कुरा नयाँ बनाउन सक्नुहुन्छ।
2 Corinthians chapter 5 verse 17 says, if anyone is in Christ, he is a new creation.
त्यसै कारणले दोस्रो कोरिन्थी च्याप्टर दोस्रो कोरिन्थी 2:17 भन्दछ कि हरेक कुरा चाहिँ नयाँ हुँदछ। 5:17 हो, 5:17ले।
That's what Paul writes.
अनि त्यो चाहिँ पावलले लेख्दछ।
This, if you are in Jesus, if you are in Christ, you have been made new.
त्यसै कारण यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ र तपाईँको जीवन चाहिँ ख्रिस्टमा छ भनेदेखि चाहिँ तपाईँ चाहिँ नयाँ हुनुहुन्छ। आमेन।
The old has gone, the new has come.
त्यसै कारण पुरानो चाहिँ गएको छ तर नयाँ आएको छ।
And It's one time.
अनि त्यो चाहिँ एक पटक मात्र।
He makes all things new in us.
त्यसै कारण उहाँले चाहिँ हरेक कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ बनाउनुहुन्छ।
He gives us a hope for a better life, for living better.
अनि उहाँले चाहिँ एउटा आशा दिनुहुन्छ कि हाम्रो जीवन चाहिँ असल हुँदै जाओस् भन्ने एउटा आशा हामीले पाउँदछौँ।
He makes it possible for us to live as a new person.
अनि उहाँले जहिले पनि हामीलाई एउटा नयाँ व्यक्ति भएर जिउनका लागि चाहिँ सम्भव बनाउनुहुन्छ।
Jesus is the one that makes it possible for us to live away from our past.
अनि येशू ख्रीष्टले मात्र हाम्रो पुरानो जीवनहरूलाई चाहिँ छोडेर नयाँ जीवनमा अगाडि बढ्नका लागि चाहिँ हामीलाई सहायता गर्नुहुन्छ र सम्भव बनाउनुहुन्छ।
That's why it says the old has gone, the new has come.
त्यसै कारणले भन्दछ कि पुरानो गएको छ, हेर नयाँ आएको छ।
And it's not like our calendar.
अब यो चाहिँ हाम्रो क्यालेन्डर जस्तो होइन।
Calendar we have to change every year.
अनि क्यालेन्डर चाहिँ हामीले हरेक वर्ष परिवर्तन गर्नुपर्छ।
Jesus is the one that makes things new for us.
अनि येशू ख्रीष्ट एकजना त्यो व्यक्ति हुनुहुन्छ जसले हरेक कुरा चाहिँ नयाँ बनाउनुहुन्छ।
And in the book of Revelation chapter 21,
अनि प्रकाशको पुस्तक 21 अध्यायले भन्दछ,
the Bible says, I will make all things new.
अनि त्यहाँनिर बाइबलले भन्दछ कि म सबै कुरा चाहिँ नयाँ बनाउने छु भनेर भन्दछ।
Not just new in us, everything will be new.
अनि हामीमा मात्र होइन तर सबै कुरा नै नयाँ उहाँले बनाउनुहुन्छ।
And what made it possible is that Jesus came and laid down his life for us.
अनि यी सबै कुराहरू केले गर्दा सम्भव भएको छ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट जसले चाहिँ आफ्नो जीवन तपाईँ र मेरो लागि दिनुभयो, अनि उहाँको कारणले सम्भव भएको छ।
I don't know about you, but I don't know whether 10 days is enough for you to realize, yeah, this year not much different from last year.
मलाई थाहा छैन तपाईँहरूले यो 10 दिनमा सायद तपाईँले आफूलाई याद सम्झाउनु भयो होला वा याद गर्नुभयो होला कि यो 10 दिन चाहिँ पहिलाको 2025 भन्दा केही परिवर्तन भएको छैन, जस्ता छ त्यस्तै छ भनेर याद सम्झिँदै हुनुहुन्छ होला।
But I can tell you, when Jesus is in our lives, he does make things new.
तर म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट जब हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो जीवनमा हुनुहुन्छ, उहाँले हरेक कुराहरू चाहिँ परिवर्तन गर्दै लिएर जानुहुन्छ। आमेन।
Maybe there are things in your life in the past that you say, Lord, I don't want those things anymore.
अनि तपाईँले सोच्दै हुनुहुन्छ होला, मेरो पुरानो जीवन चाहिँ प्रभु म फेरि पनि सम्झना गर्न चाहन्न भनेर।
Maybe it's anxieties about your family back home.
सायद तपाईँको परिवारमा भएको चिन्ता र फिक्रीले हुनसक्छ, तपाईँको घर परिवारमा जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई चिन्ता गरेर हुनसक्छ।
You can surrender that to Jesus.
तर ती कुराहरू चाहिँ तपाईँले येशू ख्रीष्टमा चाहिँ समर्पण गर्नुहोस् अब आफ्नो चिन्ता र फिक्री चाहिँ।
Maybe you look back and you're disappointed in yourself.
अनि जब तपाईँ पुरानो जीवनलाई हेर्नुहुन्छ, तपाईँ आफै नै हतोत्साही हुन सक्नुहुन्छ।
You look at yourself and say, I don't want to be like that.
अनि जब तपाईँले आफैले आफूलाई भन्नुहुन्छ कि म चाहिँ त्यस्तो बन्न चाहदिनँ अब चाहिँ भनेर,
Jesus makes all things new.
तर येशू ख्रीष्टले अब चाहिँ सबै कुराहरू चाहिँ नयाँ बनाउनुहुन्छ।
So what is your heart's desire for yourself this year?
त्यसै कारण तपाईँको हृदय चाहिँ के छ यो वर्षको लागि, तपाईँको आफ्नो इच्छा के छ यो वर्षको लागि?
The new calendar won't make things happen.
अनि यो नयाँ क्यालेन्डरले मात्र त्यो कुराहरू चाहिँ हुनलाई आउँदैन,
But if you surrender your heart, your life, your future, your dreams to Jesus, He can make things new.
तर जब तपाईँले आफ्नो जीवन, आफ्नो भविष्य, आफ्नो सबै कुरा येशू ख्रीष्टमा तपाईँले समर्पण गर्नुहुन्छ अनि उहाँले सबै कुरा नयाँ बनाउनुहुन्छ।
And the sinful habits that we may have been carrying with us, we can also surrender that to the Lord.
त्यसै कारण हामी जब उहाँमा हिँड्दै गर्दाखेरि हामी आफैले उहाँलाई चाहिँ अर्पण गर्नुपर्छ र समर्पण गरेर हिँड्नुपर्छ र उहाँले सबै कुराहरू सम्भव बनाउनुहुन्छ।
And allow God to make you new as He already has. Allow you to change to be that.
त्यसै कारण परमेश्वरलाई परिवर्तन हुनका लागि तपाईँको जीवनमा चाहिँ अनुमति दिनुहोस्। उहाँलाई तपाईँको जीवनमा काम गर्ने र तपाईँलाई परिवर्तन गर्ने अनुमति दिनुहोस् अनि प्रभुले तपाईँलाई परिवर्तन गर्नुहुनेछ।
And as we come to communion, we are reminded there is an event that happened 2,000 years ago that made it all possible.
त्यसै कारणले गर्दाखेरि जब हामी प्रभु भोजमा आउँछौँ, यो प्रभु भोजले हामीलाई त्यो कुरालाई याद दिलाउँछ कि 2025 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले असम्भव कुरालाई पनि सम्भव बनाउनु भएको कुरालाई याद दिलाउँछ।
We are no longer wishing.
अब हामी चाहिँ कामना गर्दैनौँ,
We know it is true.
तर यो चाहिँ सत्य हो भन्ने कुरालाई चाहिँ हामी याद गर्छौँ,
Communion reminds us that God loves us so much.
किनकि यो प्रभु भोजले चाहिँ परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरालाई याद दिलाउँछ।
And God has better plans for us than we have for ourselves.
अनि परमेश्वरको चाहिँ हाम्रो प्लानभन्दा, हाम्रो योजनाभन्दा अझै धेरै असल योजना छ भन्ने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ।
Let's spend a few moments in prayer. Surrender what is old to God.
अनि हामी यो समय केही समय चाहिँ प्रभुमा समर्पण गरौँ, हाम्रो सबै कुराहरूलाई प्रभुमा समर्पण गरौँ अनि केही छिन हामी प्रार्थनामा बिताउँ
And ask Him to allow you to experience what is new.
अनि हामीले परमेश्वरलाई सोधौँ र उहाँलाई चाहिँ हाम्रो जीवनमा अनुमति दिउँ कि कुन चाहिँ नयाँ काम उहाँले गर्नुहुन्छ हाम्रो जीवनमा। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। यो समय हाम्रो सम्पूर्ण जीवनलाई प्रभु तपाईँमा अर्पण गर्छौँ। जसरी तपाईँले आफैले आफूलाई क्रुसमा बलिदान दिनुभयो, अनि त्यसो गरी नै हामी पनि हाम्रो जीवन तपाईँमा अर्पण गर्छौँ। प्रभु, यो होली कम्युनियनमा, यो पवित्र भोजनमा प्रभु हामीलाई तपाईँसँग र तपाईँको टेबलमा बस्नका लागि योग्य तुल्याउनुहोस्। हामीले गरेका सम्पूर्ण भुल र गल्तीहरूप्रति प्रभु हामीलाई क्षमा गर्नुहोस्। अनि जब हामी यो पवित्र भोजनमा आउँछौँ, यो प्रभु भोजमा आउँछौँ, तपाईँको टेबलमा आउँछौँ, तपाईँसँग बस्न योग्य व्यक्तिहरू तपाईँले हामीलाई बनाउनुहोस् अनि तपाईँसँग एक हुनलाई सहायता गर्नुहोस्। हाम्रो हृदय, हाम्रो जीवन प्रभु हामी तपाईँमा अर्पण गर्छौँ, येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ अनि हामी सदा चाहिँ हामी यो कुराहरूलाई फेरि पनि घोषणा गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ र जहाँ मण्डली लेखेको छ तपाईँहरूले एकै स्वरमा सबैजनाले बिस्तारै पढ्नुहोला। ख्रीष्ट येशूले उहाँलाई प्रेम गरी बप्तिस्मा लिने सम्पूर्ण विश्वासीहरूलाई यस प्रभु भोजमा सहभागी हुन निमन्त्रणा दिनु भएको छ। त्यसैले यदि हामी हाम्रो आफ्नो पाप इमान्दारितापूर्वक पश्चाताप गर्छौँ र अरूहरूसँग शान्तिमा बस्ने लक्ष्य राख्छौँ भने हामी परमेश्वर र एक अर्काको अगाडि हाम्रा पापहरू स्वीकार गरौँ। परमेश्वर, हामी स्वीकार्दछौँ कि हामीले तपाईँलाई हाम्रो सारा हृदयले प्रेम गरेका छैनौँ।
हामी
हामी आज्ञाकारी मण्डली बन्न चुकेका छौँ। हामीले तपाईँको इच्छा पुरा गरेका छैनौँ। हामीले तपाईँको आज्ञाहरू तोडेका छौँ। हामीले तपाईँको प्रेमको विरुद्ध विद्रोह गरेका छौँ। हामीले हाम्रा छिमेकीहरूलाई प्रेम गरेका छैनौँ र हामीले खाँचोमा परेकाहरूको पुकार सुनेका छैनौँ। हामी प्रार्थना गर्छौँ कि हामीलाई क्षमा गर्नुहोस्, हामीलाई आनन्दित भएर तपाईँको आज्ञाकारी सन्तान हुन स्वतन्त्र गर्नुहोस्, प्रभु येशूको नाममा। हाम्रो लागि असल खबर यो छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो र उहाँको प्रेम हामीलाई देखाउनुभयो। येशू ख्रीष्टको नाममा तपाईँको पाप क्षमा गरिएको छ।
येशू ख्रीष्टको नाउँमा तपाईँको पनि क्षमा गरिएको छ। परमेश्वरलाई महिमा होस्।
सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद दिनु सधैँ असल र आनन्दको कुरा हो।
उहाँले हामीलाई उहाँको प्रतिरूपमा बनाउनुभयो र जीवनको सास फुकिदिनुभयो। हाम्रो गल्तीहरूको बावजुद पनि उहाँको प्रेम स्थिर र बलियो रह्यो। उहाँले हामीलाई बचाउनुभयो, हामीसँग करार बाँध्नुभयो र अगमवक्ताहरूद्वारा बोल्नुभयो। त्यसैले हामी सबै मिलेर पृथ्वी र स्वर्गमा उहाँको प्रशंसा गर्छौँ।
पवित्र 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 प्रभु महान र सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएका छन्। सर्वोच्चमा होसन्ना। धन्य उहाँ जो प्रभुको नाउँमा आउँछन्, सर्वोच्चमा होसन्ना।
परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ र येशू तपाईँको पुत्रले गरिबहरूलाई सुसमाचार ल्याउनुभयो। उहाँको दुःख, कष्ट, मृत्यु र पुनरुत्थानद्वारा हामीलाई सबै पाप र मृत्युबाट स्वतन्त्र गरी नयाँ करार स्थापित गर्नुभयो। जब येशू स्वर्गमा जानुभयो र उहाँको वचन र पवित्र आत्माद्वारा सधैँ हामीसँग रहने प्रतिज्ञा पनि गर्नुभयो। प्रभु येशूको कार्यहरूको सम्झनामा हामी आफूलाई उहाँमा प्रशंसाको लागि अर्पण गर्दै यो घोषणा गरौँ। ख्रीष्ट मर्नुभयो, ख्रीष्ट बौरी उठ्नुभयो, ख्रीष्ट फेरि आउनुहुनेछ। पवित्र आत्मा हामीमाथि आउनुहोस् र यो रोटी र दाखरसमा पनि र यसलाई ख्रीष्टको शरीर र रगतसँग मिलाउनुहोस्। हामीलाई यस संसारमा ख्रीष्टको आत्मालाई प्रतिबिम्बित गर्न सशक्तिकरण गर्नुहोस्। सेवकाईमा एकता दिनुहोस्। हामी अन्तिम विजय र स्वर्गीय भोजको पर्खाइमा छौँ। येशू ख्रीष्टद्वारा पवित्र आत्माको साथ पवित्र मण्डलीमा सबै आदर र महिमा सर्वशक्तिमान पितालाई होस्, अहिले अनि सदा सर्वदाको लागि। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रभु भोज, हाम्रो पावल भाइ प्रभु भोजलाई बाँडिदिनुहोस्, हामी भजन गाउनेछौँ। जतिजनाले बप्तिस्मा लिनु भएको छ तपाईँले लिनु होला है।
चढाउँछु प्रभु धन्यवाद आज
क्रुसको त्यो प्रेमको निम्ति थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा। काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा। हुनुभयो बलि मेरो नै निम्ति, निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरो नै निम्ति, निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति।
पीडा तपाईँलाई
शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। हर्ष मलाई, प्रेम मलाई किन यस्तो। मृत्यु तपाईँलाई, जीवन मलाई, प्रेम मलाई किन यस्तो। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। झुकाएर खुट्टाई सहनुभयो जति, यी सब थिए मेरै निम्ति। सबैले पाउनुभयो? पाउनु भएको छैन भने यसो हात उठाउनुहोस्, हामी लिएर आइदिन्छौँ। हुन्छ, सबैले खोल्नुहोस्।
The body of Christ given for you so that you might have a new life.
येशू ख्रीष्टको शरीर तपाईँको लागि बलिदान स्वरूप दिएको छ, जसले गर्दाखेरि तपाईँको शरीर चाहिँ नयाँ भएको होस्, तपाईँ चाहिँ नयाँ हुनुभएको होस्।
Take, eat, give thanks.
अनि हामी यो लिउँ, खाउँ र प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिउँ। आउनुहोस्, हामी एकसाथ लिनेछौँ। दाखरस सबैले निकाल्नु होला।
The blood of Christ shed for you so that you may be free from the guilt of the past.
येशू ख्रीष्टको रगत तपाईँको लागि बगाइएको छ, जसले गर्दाखेरि तपाईँको सबै पापहरू चाहिँ क्षमा भएको होस्।
Drink it, all of you, and live forward in the hope of Christ.
अनि तपाईँहरू सबैजनाले यो पिउनुहोस् र तपाईँहरू येशू ख्रीष्टमा आशा लिएर अगाडि बढ्नुहोस्। आउनुहोस्, हामी एकसाथ लिनेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसरी तपाईँले आफ्नो शरीर हाम्रो लागि बलिदान स्वरूप दिनुभयो। अनि तपाईँको त्यो दुःख र कष्टलाई सम्झना गर्दै प्रभु, आज हामी तपाईँसँग, तपाईँको शरीरसँग हामी एक भएका छौँ, किनकि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। अनि तपाईँले आज हामीलाई तपाईँको त्यो टेबलमा राख्नलाई योग्य व्यक्तिहरू बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्ता पापीहरूलाई पनि, नीचहरूलाई पनि तपाईँ परमेश्वरले उठाउनु भयो र तपाईँले हाम्रो सबै पाप र अधर्महरूलाई क्षमा गरिकन धार्मिकताको वस्त्र दिनुभयो र हामी तपाईँमा पवित्र हुन सक्यौँ र तपाईँसँग भोजन गर्न सक्यौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेम, अनुग्रह र कृपाको लागि। सबै कुरामा धन्यवाद दिँदै आशिष चाहन्छु येशू प्रभुको नाममा, आमेन।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र हामी लगतै हामी स्वागतको समयमा आएका छौँ र आज यस मण्डलीमा कोही पनि नयाँ आउनुभएको छ भने यथास्थानमा उठिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्नेछौँ र तपाईँलाई चिन्ने पनि छौँ है त। यो समय कोही यस मण्डलीमा नयाँ अरू कोही हुनुहुन्छ? हुन्छ, हामीले उहाँलाई स्वागत गर्नेछौँ बाजाका साथ।
हुन्छ, यहाँलाई हामी सेवाको सूचना गर्न चाहन्छौँ। सधैँ चाहिँ हामी शनिबार चाहिँ 8:30 बजीदेखि 10 बजेसम्म हामी सेवा गर्छौँ। तपाईँ फेरि पनि आफ्नो जो साथीसँग आउनुभएको छ फेरि पनि आउन सक्नुहुन्छ। यहाँलाई हामी डिएमसी मण्डलीको तर्फबाट स्वागत गर्नेछौँ र स्वागत भन्दछौँ। अनि हामी विशेष प्रार्थनामा गएका छौँ। अब विशेष प्रार्थनाको निम्ति हाम्रो अति नै आदरणीय भाइ पावललाई म यो समय दिनेछु। उहाँ आएर विशेष प्रार्थना गरिदिनु हुनेछ। उहाँ आउँदै गर्दाखेरि ताली बजाउनुहोस्। ल हुन्छ, यहाँनिर हाम्रो पावल भाइको नाम भएको कारण मैले उहाँलाई नाम
विशेष गरी परमेश्वरलाई म धन्यवाद दिँदछु र सञ्चालक ब्रदरलाई पनि म यस समयको लागि धन्यवाद। साथै यो प्रार्थनाको भाग मलाई दिनुहुने हाम्रो यसै मण्डलीका पास्टर बा अनि त्यसै गरी सिसी ग्रुपका लिडर्सहरू सम्पूर्णमा म धन्यवाद दिँदछु र जति पनि आजको यो सङ्गतिमा उपस्थित हुनुभएका र अनलाइनबाट हेरिराख्नु सम्पूर्ण परमेश्वरको जनलाई एकमुष्ट जय मसीह भन्दछु। जय मसीह। हामी यस समय हामी प्रार्थनाको समयमा आएका छौँ। हामी ढिलो गर्ने छैनौँ किनभने आज धेरै समयहरू एकदमै महत्त्वपूर्ण छ। त्यसैले तिनवटा विषय मैले लिएर आएको छु। एक नम्बरमा चाहिँ हाम्रो डिएमसी मण्डलीको निम्ति प्रार्थना गर्नेछौँ। हामीले यहाँ यस ठाउँमा परदेशमा भइकन पनि हामीले यो समय यो असल प्रभुको महिमा भवन हामी उपलब्ध भएको छ, यसको निम्ति प्रार्थना गर्नेछौँ। अनि यहाँको जति पनि अगुवाजनहरू, पास्टर, जति पनि यहाँ हाम्रो सिसी ग्रुपका लिडर्सहरू हुनुहुन्छ, उहाँहरूको सेवकाई, उहाँको घर परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। जति पनि यहाँ हाम्रो मण्डलीभित्र हाम्रो जति पनि चेयरहरू खाली भइरहेको छ, नयाँ आत्माहरू आउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि दोस्रो नम्बरमा हामीले छोडेको नेपाल देश अनि हाम्रो जति पनि परिवारहरू छौँ सबैको, अनि परिवारको लागि प्रार्थना गर्नेछौँ। अनि सङ्गतिहरूको निम्ति हामीले कतिपय सानो झुन्डहरू हामी छोडिरहेको छौँ, जिम्मेवारी लिएका थियौँ। कारणवश हाम्रो हरेक कुराले गर्दा हामी यस ठाउँमा छौँ, उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी 3 नम्बरमा छ हाम्रो देश नेपाल, सबैले हामीलाई थाहा छ अहिले एकदमै समस्यामा छ। अनि अहिले तछाट मछाट, अनि ऊभन्दा म के कम, म राम्रो, म त्योभन्दा म राम्रो भन्ने त्यो मनसाय भइरहेको छ। त्यसैले एकदम नेपाल देश एकदमै पछाडि भइरहेको छ। त्यसैले हामी दुःख पाइरहेका छौँ। अन्तको देशमा आएर हामी यसरी दुःख गरिराख्नु छ। त्यो अवसरहरू चाहिँ असल त्यहाँको अगुवाहरू चाहिँ चुन्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्न अगाडि एउटा वचन खण्ड मैले भन्न चाहेँ तपाईँहरूको बिचमा। अनि यशैया 65:24 चाहिँ तिमीहरूले बिन्ती गर्न अगाडि नै म जवाफ दिनेछु र तिमीहरू बोल्दा बोल्दै तिमीहरूको प्रार्थना म सुन्नेछु भनेर। हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद होस्। हामी ढिला नगरिकन हामी प्रार्थनामा जानेछौँ। सबैले शिर झुकाउनेछौँ। यसको निम्ति म आमन गर्नेछौँ। महान स्वर्गीय पिता प्रभु, हामी तपाईँलाई धन्यवाद, तपाईँको नाउँलाई धन्य होस्। अनि तपाईँ धन्यवादीका परमेश्वर हुनुहुन्छ अनि सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने अनि सारा देवहरू तपाईँ महादेव हुनुहुन्छ। त्यसै कारण प्रभु यस घडी हामी यस समय तपाईँको अगाडि हामी आउँदछौँ। यो अवसरको निम्ति यो साँझको घडीमा हामी यसरी तपाईँको नाउँमा भेला भएका छौँ। अनि जति पनि हामीले तपाईँको अगाडि हामी विषय प्रार्थनाहरू लिएर आएका छौँ, हामीले भन्न अगाडि, हामीले बोल्न अगाडि, हाम्रो मुखबाट बोल्न अगाडि तपाईँले सुनिसक्नुभएको तपाईँको वचन सत्य छ। अनि तपाईँको वचन मुताबिक हामी जिउन सकौँ। जति पनि विषयहरू हामी तिनवटा विषयहरू हामी तपाईँको सामुन्ने राखेका छौँ। परमप्रभु तपाईँ परमेश्वरले सबै कुरामा हामी साँच्चै नै भन्न अगाडि तपाईँले सुनिसक्नु भएको छ। हामी विशेष हाम्रो प्यारो नेपाल देशको निम्ति हामी प्रार्थना चढाउँछौँ। नेपाल देश छोडिएको परिवारको निम्ति तपाईँ परमेश्वरले सुन्दर सुन्दर परिवार हामीलाई दिनुभएको छ। सुन्दर परिवार तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको अनुग्रह राखिदिनुहोस् परमेश्वर। 2026 हामी हेर्दै हेर्दा हामी साँच्चै पाइले चाट्दै गर्दा हामीले हरेक हाम्रो छोडिएको परिवारमा तपाईँको शान्ति, सुरक्षा, अनुग्रह अनि सेवकाईमा अनि सानो झुन्डहरू हामी छोडिएका छौँ। तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। जति पनि प्रार्थना चलाउँछौँ त्यहाँका मण्डलीहरूमा चलाउनु पर्ने जति पनि अगुवाहरू छन् तपाईँ प्रभुको हातमा हामी समर्पण गर्छौँ। परमेश्वर तपाईँको असल ज्ञानद्वारा प्रभु डोर्याउनलाई परमेश्वर तपाईँले सहायता गर्नुहोस्। अनि प्रार्थना चलाउँदछौँ हामी यसै गरी यस डिएमसी मण्डलीको निम्ति प्रार्थना चढाउँछौँ। तपाईँ परमेश्वरले यहाँ हामी साँच्चै नै सात समुद्र पारी आएर पनि तपाईँको महिमा गर्ने ठाउँ असल ठाउँहरू हामी जुटाउनु भएको छ। यसको निम्ति यहाँको सम्पूर्ण डिएमसी मण्डलीका सम्पूर्ण टिमलाई म धन्यवाद दिँदछु। तपाईँ परमेश्वरले साँच्चै नै हामीलाई असल ठाउँमा ल्याउनु भएको छ। अनि यस गरी यस ठाउँमा जति पनि परमेश्वर तपाईँको असल गोठालोहरू साँच्चै नै यहाँको जति पनि अगुवाजनहरूको निम्ति प्रार्थना चढाउँछौँ। यहाँको पास्टर अनि त्यसै गरी प्रार्थना चढाउँछौँ सिटी ग्रुपको लिडर्सहरू जति पनि उहाँहरूको सेवकाईमा, उहाँहरूको घर परिवारमा उहाँहरूको सेवा तपाईँ परमेश्वरले प्रशस्तमा आशिष दिनुहोस्। परमेश्वर तपाईँ परमेश्वरले साँच्चै नै सदा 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 तपाईँले डोर्याउनुहोस्। उहाँहरूको हरेक कुरामा तपाईँ परमेश्वर भइकन तपाईँले काम गर्नुहोस्। परमेश्वर पिता धन्यवाद। जति पनि हामी यहाँ देखिरहेको छौँ, जति चेयरहरू खाली भएको छ, परमेश्वर आज तपाईँको नाउँमा आउन सकेको जति पनि परमेश्वर तपाईँको साथै वचन सुन्न सकिरहेको छैनन्, त्यो कुना कन्दरमा भइकन तपाईँको वचन सुनेर आज परमेश्वर पिता यो मण्डलीहरू चाहिँ परमेश्वर भर्न सकेको, यो चेयरहरू चाहिँ पूर्ण रूपमा साँच्चै नै भर्न सकेको छ नि बिन्ती प्रार्थना छन्। पवित्र आत्मा परमेश्वर धन्यवाद। त्यसै गरी प्रार्थना चाहन्छौँ, हामीले नेपाल देशको निम्ति प्रार्थना गर्छौँ। हामी सदा सदा प्रभु तपाईँमा हामी बिन्ती जाहेर गरेका छौँ। तपाईँले साँच्चै नै अवश्य साँच्चै नै त्यो समय जुटाउनु नै छ, त्यो खुसीको दिनहरू हामी पाउनेछौँ। हामी विश्वास गर्दछौँ साँच्चै नै असल, साँच्चै नै असल नेतृत्व गर्ने अनि असल देश नेपाललाई चलाउने अनि प्रभु त्यहाँको जति पनि अगुवाहरू तपाईँ परमेश्वरले असल ज्ञानद्वारा तपाईँको मन ज्ञान हृदयमा तपाईँ परमेश्वर बोल्नु, उहाँको ज्ञानमा हरेक कुरामा बोल्नुमा हरेकमा गर्नुपर्ने कार्यहरूबाट तपाईँ परमेश्वर स्वयं परमेश्वर उहाँको हृदयमा काम गर्नुहोस्। परमेश्वर पिता आज आर्थिकहरू कुरा जति पनि समस्या भइरहेको त्यसै कारण आज हामी यस ठाउँमा छौँ। आज हामी प्रवासीमा भएर पनि परमेश्वर आज त्यो ठाउँलाई, त्यो देशलाई तपाईँले साँच्चै अगाडि बढाउनलाई, उचाइमा लानलाई परमेश्वर तपाईँले असल अगुवा नेतृत्व दिनुहोस्। परमेश्वर पिता धन्यवाद, सबै कुराको निम्ति धन्यवाद। हामी प्रार्थना चाहन्छौँ, धन्यवाद। सबै यो बिन्ती प्रार्थना अनि यो साँच्चै नै विशेष प्रार्थनाको भागहरू प्रभु तपाईँको हातमा राख्दै अबको बाँकी समय बाँकी रहल बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्ट पवित्र नाममा, आमेन।
हुन्छ, धन्यवाद। उहाँले हामीहरू बिचमा विशेष प्रार्थना गरेर गइसक्नु भएको छ। अनि हामी यस समय आशिषको समयमा आएका छौँ। आशिष चाहिँ साँच्ची मैले नै बाँड्छु भनेर सोचिरहेको थिएँ, तर एकदम खुसीको कुरा हाम्रो अति नै आदरणीय भाइ दल भाइले यो समय लिनुहोला। उहाँ आउँदै गर्दा ताली बजाउनुहोस्। मैले आशिषको समय अर्कोचोटि मैले लिनेछु आज दल भाइलाई।
हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा फेरि पनि जय मसीह र धन्यवाद दिन चाहन्छु आदरणीय दाजुलाई पनि यो समय दिनुभएको लागि। यसै गरी हाम्रो आदरणीय पास्टरलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो एक महिनापछिको फेरि तपाईँहरूको भेटघाटमा मैले यो आशिष पाउने मौका पाएको लागि प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँको प्रार्थनाले म जुन मलेसियादेखि गएँ, म एकदमै असल तरिकाले नेपालमा पुगेँ र नेपालमा पुग्दै गर्दा यहाँको गर्मी अनि नेपालको चिसो मौसमले गर्दा केही समस्याहरू आउँछ कि भन्ने अलिकति डर थियो, तर प्रभुको अनुग्रह अनि तपाईँको प्रार्थनाले मलाई त्यस ठाउँमा केही पनि भएन, म असलै रहन सकेँ। र जब नेपालमा जाँदै गर्दा मैले जति पनि योजनाहरू बनाएको थिएँ, प्लानहरू बनाएको थिएँ, त्यो कुराहरू सबै प्रभुले मलाई सक्सेस बनाउनु भयो। र अनि क्रिसमसको लागि पनि जुन तयारी गरिरहेका थियौँ हामीले नेपालमा रहँदै गर्दा, अनि तपाईँहरूको तयारीहरू पनि हेरिरहेको थिएँ र तपाईँहरूको यहाँनिर क्रिसमस पनि हेरिरहेको थिएँ। एकदमै असल अनि आशिषमय भइरहेको थियो। र नेपालमा पनि जति कुराहरू हामीले योजनाहरू बनाएका थियौँ क्रिसमसको लागि, अझै त्यहाँनिर पनि एकदमै असल कुराहरू भयो। अनि जुन कुराहरू मैले मलेसियामा आउँदै गर्दा मैले एउटा सानो झोपडीमा सेवा सङ्गति गरेको थिएँ र त्यो सङ्गति गर्दा गर्दै म त्यस ठाउँबाट म प्रवासमा आएको थिएँ। र हिजोको दिनमा जाँदै गर्दा मैले त्यहाँनिर 250-300 जना विश्वासीहरू अट्ने एउटा मण्डली हाम्रो खडा भएको रहेछ। त्यो एउटा तपाईँको बिचमा मैले कतिपय समय प्रार्थनाको विषयहरू राखेको थिएँ र तपाईँ र अनि मेरो प्रार्थनाको उत्तर त्यहाँनिर मैले पाएँ, एकदमै आशिषित भएँ। र त्यहाँनिर म जब पहिला रहँदै गर्दा सेवाकाई गर्दै गर्दा जवान भनेको म एकमात्र व्यक्ति थिएँ। अहिले जाँदै गर्दा 6-7 जना जवानहरू तयार भएको भेटेँ। यसमा पनि प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनकि म एक्लो छु सोच्थेँ, तर अहिले जाँदै गर्दा प्रभुले मेरो लागि पछाडि उभिने अनि सपोर्ट गर्ने खम्बाहरू थुप्रै प्रभुले तयार गर्नुभएको रहेछ त्यहाँनिर। र त्यसै गरी नयाँ सुन्दर मुहारहरू पनि मैले त्यहाँनिर भेट्न पाएँ। आउँदै गर्दा एउटा मेरो परिवारभित्र गाभिएको विश्वासी मात्रै हुनुहुन्थ्यो, तर अहिले मेरो परिवारभन्दा बाहिरको पनि अनि त्यहाँनिर 4-5 जना आत्माहरू बाँचेको मैले पाएँ। त्यसबाट पनि म एकदमै आशिष भएँ। र त्यसै गरी मलेसिया फर्किँदै गर्दा पनि म तपाईँहरूको बिचमा प्रार्थनाहरू राख्दै फर्केको थिएँ र यात्रामा आउँदै गर्दा कुनै किसिमको पनि समस्याहरू भएन।
र मैले नेपालगञ्जबाट अनि काठमाडौँ आउँदैन फ्लाइटमा आएको थिएँ, तर त्यहाँनिर कुहिरो एकदमै लागेको थियो, फ्लाइटहरूको अलिकति समस्या थियो। तर 7 बजेको मैले 1:30 बजे पाउनुपर्ने फ्लाइट मैले 11 बजे नै पाएँ। त्यहाँबाट पनि मलाई छिटो आउनको लागि अझै असल सहायता मिल्यो। अनि काठमाडौँमा रहँदै गर्दा पनि प्रभुले मलाई सहायता गर्नुभयो। र अनि मलेसिया आउँदै गर्दा मेरो घरमा छोरा थिएन, जाँदाखेरि 3.5 वर्षको छोरा भेटेँ। त्यसबाट पनि प्रभुले मलाई थुप्रै आशिषहरू दिनुभयो। अनि यहाँनिर एउटा फादर्स स्कुलको कुराहरू त मैले पढेको थिएँ, लेखेको थिएँ, तर एउटा त्यो बाउ भएको एउटा अनुभव गर्न पाएको थिएन। तर त्यहाँनिर जाँदै गर्दा एक महिना छोरासँग रहेर मैले समय बिताउन पाएँ। त्यो पनि एउटा मेरो निम्ति एउटा ठुलो आशिषको कुराहरू रहेको छ। र यहाँनिर मलेसियाबाट गएँ र मलेसियाबाट रहँदै गर्दा अनि त्यहाँ गएर पनि रहँदै गर्दा प्रभुले सबै कुराहरूमा सहायता गर्नुभयो अनि फर्किनमा पनि सहायता गर्नुभयो। फेरि जब मलेसियामा आइपुगेँ अनि वेस्टल्यान्डमा आइपुगेँ अनि मलाई आयुष भाइले म्यासेज गर्दै हुनुहुन्थ्यो, दाजु हाम्रो वेस्टल्यान्डबाट एकजना बहिनीले प्रभुलाई चिन्ने भन्दै हुनुहुन्छ, ग्रहण गर्ने भन्दै हुनुहुन्छ, के गरौँ भन्नुभयो। हुन्छ लगेर जानुहोस् अनि पास्टरहरूलाई भेटाउनुहोस्, मण्डलीमा लिनुहोस्, यदि प्रभुलाई चिन्न चाहनुहुन्छ भने मलाई यो सुनौलो अवसरबाट नचुकाउनुहोस् भनेर जुन मैले उहाँलाई भने। अनि फेरि आज आउँदै गर्दा एकजना वेस्टल्यान्डबाट प्रभुको नयाँ आत्मा हाम्रो बिचमा खडा भएको देखेँ। हामी जोरदार परमेश्वरलाई धन्यवाद दिनेछौँ ताली बजाएर, किनकि प्रभुले बिस्तारै हाम्रो बिचबाट काम गर्दै गर्नुभएको छ। र हामीले कतिपय समयमा सोच्थ्यौँ हामी प्रवासमा कमाउनुको लागि मात्रै आएका हौँ, तर यो कुराहरूले चाहिँ आज हामीले तपाईँ र मलाई एउटा अर्को कुराहरू पनि आभास गराएको छ कि हामी कमाउनु मात्रै होइन, कसैको आत्मा बचाउनको लागि पनि परमेश्वरले तपाईँ र मलाई यो मलेसियामा पठाउनु भएको छ। आमेन। त्यसैले परमेश्वरलाई धन्यवाद दिनेछु। र प्रभुले मलाई जुन ठाउँमा रहँदै गर्दा पनि तपाईँको प्रार्थना अनि तपाईँको माया प्रेमले फेरि पनि म मलेसियामा आइपुगेको छु। सबैजनालाई धन्यवाद। जय मसीह।
हालेलुया। कति असल कुरा है, एकदम छोटो मिठो हाम्रो भाइले हाम्रो माझमा राखिसक्नुभयो आफ्नो आशिषको कुरा। अब हामी हृदय भेटी उठाउने समयमा छौँ र यो समय हाम्रो यसै मण्डलीको बहिनी रिना ठोकरलाई म यो समय दिनेछु अनि उहाँले भेटी उठाएर हामीलाई सहायता गर्नुहुनेछ र यहाँनिर भेटीको प्रार्थना पनि गर्नुहुनेछ। आउँदै गर्दा तालीको बजाउनु होला उहाँलाई।
हुन्छ, सम्पूर्णलाई ख्रीष्ट प्रभु यीशुको नाममा जय मसीह। हामी भेटीको निम्ति सहायता माग्नेछौँ। सबैजना शिर झुकाइदिनु होला, प्रार्थना गर्नेछु। धन्यवाद महिमाका राजा अनि पवित्र आत्मा परमेश्वर पिता, धन्यवाद भन्दछौँ यो सुन्दर दिन परमेश्वर तपाईँलाई हामीहरूको बिचमा प्रभु तपाईँले दिनुभयो। धन्यवाद परमेश्वर, धन्यवाद महिमाका राजा परमेश्वर। तपाईँले गएका हप्तादेखि यस हप्तासम्म तपाईँ हामीहरूको माझमा रहेर हामीलाई सुरक्षित साथ प्रभु तपाईँले डोराउनुभयो। धन्यवाद भन्दछौँ परमेश्वर पिता। आजको सेवकाई सङ्गति परमेश्वर सुरुदेखि लिएर यस भेटी भागसम्म तपाईँ पवित्र आत्मा तपाईँ आफै रहेर सहायता गरिदिनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर पिता। प्रार्थना गर्दछौँ विशेष गरी परमेश्वर पिता, जुन परमेश्वर पिता हामी भेटी हाल्नेछौँ परमेश्वर पिता, भेटी हाल्ने झोलुङ्गेकोमा तपाईँ पवित्र आत्मा तपाईँ आफै भएर अनि सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछौँ परमेश्वर पिता। यो सानोभन्दा अनि सानो भेटी परमेश्वर पिता भविष्यमा गएर ठुलो ठुला अनि योजनाहरू ठुला ठुला कामहरू बनाउनमा प्रभु तपाईँले काम गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ परमेश्वर पिता। कुनै अशुद्ध अनि हृदय अशुद्ध मनहरूले चराएका छौँ भने प्रभु तपाईँको इच्छा तपाईँको अनुग्रहद्वारा शुद्ध पार्नुहोस् भन्ने प्रार्थना गर्दछौँ परमेश्वर पिता। अनि कुनै ठाउँमा परमेश्वर पिता अनि तपाईँको सुसमाचारहरू पुगिरहेको छैन परमेश्वर पिता, त्यो सुसमाचारहरू पुग्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछौँ परमेश्वर पिता। अझै यो भेटीपछि परमेश्वर पिता जुन दासले तपाईँको निम्ति अनि वचन अनि तोड्दछौँ परमेश्वर पिता, त्यो दासको हृदयमा तपाईँ पवित्र आत्मा तपाईँ आफै रहेर परमेश्वर पिता सहायता गर्नुहोस् परमेश्वर। हामीले जुन वचनको खाँचो छ परमेश्वर पिता, त्यो वचन ल्याउनमा तपाईँले सहायता गर्नुहोस् भन्दछौँ परमेश्वर। वचन आपत्ति परमेश्वर पिता अनि अन्धकारको योजनाहरूद्वारा प्रभु तपाईँलाई अलग रहनुहोस् भन्ने प्रार्थना गर्दछौँ परमेश्वर पिता। प्रार्थना गर्दछौँ सम्पूर्ण अनि भेटेपछि अनि जति कार्यभागहरू बाँकी छ अनि बाँकी कार्यभागलाई तपाईँ पवित्र आत्माको हातमा राख्दै अनि आशिष अनि अनुग्रह चाहन्छु जिउँदो जीवित येशू ख्रीष्टको नाउँमा।
पर्नेछ आशिषको
धन्यवाद। यो समय फेरि हाम्रो सञ्चालकलाई लिन चाहन्छु। धन्यवाद।
हालेलुया, परमेश्वरको महिमा भएको होस्। र अनि यस समय हामी हाम्रो क्वायर टिमलाई तालीले एकदम ताली बजाएर धन्यवाद दिनेछौँ, किनकि उहाँहरूले हामीलाई असल तरिकाले उहाँहरूले हामीलाई लिड गर्नुभयो र परमेश्वरको नजिकमा जानलाई सहायता गर्नुभयो। र यस समय हामी वचनको समयमा आएका छौँ र हाम्रो यो वचनको समय चाहिँ म हाम्रो पास्टर एडिनज्यूलाई दिनेछु। उहाँ आउँदै गर्दा हामी ताली बजाएर स्वागत गर्नेछौँ र म यहाँबाट तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। केही गल्ती भुलहरू भएकोमा क्षमा गर्नुभएको होस् र फेरि समय मिलेमा तपाईँहरूका फेरि नै आउनेछु। धन्यवाद। जय मसीह।
हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र यो सुन्दर दिन समय प्रभुले हामीलाई दिनुभयो अनि धन्यवाद दिन चाहन्छौँ। र उपस्थित सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह। अनि जतिजनाले अनलाइनमा हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि जय मसीह भन्न चाहन्छौँ। अनि तपाईँहरू नजिक हुनुहुन्छ भने तपाईँहरू डिएमसी आउन सक्नुहुन्छ र हामीसँग सङ्गति गर्न सक्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि विशेष गरेर प्रभुलाई धन्यवाद दिउँ। यो समयमा हाम्रो वर्सिप टिमको लागि ताली बजाएर धन्यवाद दिउँ, हाम्रो हनुक सरको लागि सञ्चालनमा सहायता गर्नुभएको लागि र यहाँहरू सबैजना जो आज यस ठाउँमा हुनुहुन्छ यहाँहरू सबैजनालाई एकले अर्कालाई धन्यवाद दिनुहोस्। हात मिलाएर वा धाप मारेर तपाईँले धन्यवाद दिनुहोस् उहाँलाई। आज तपाईँ सङ्गतिमा हुनुहुन्छ, आमेन। आज तपाईँ सङ्गतिमा हुनुहुन्छ भनेर चाहिँ उहाँलाई स्याबास दिनुहोस्, स्याबास। प्रभुलाई धन्यवाद होस्। परमेश्वरको घरमा हुनु चाहिँ अति नै महत्त्वपूर्ण छ, आमेन। त्यसै कारणले गर्दाखेरि अनि हामी मण्डली परिवार यो समय हामी वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। अहिले हाम्रो यहाँ नरेश सर रुममा हुनुहुन्छ होला, सायद उहाँले हामीलाई हेर्दै हुनुहुन्छ यो समय। अनि तपाईँहरूले कतिजनाले वाट्सएपमा सूचना पनि भेटिसक्नुभयो है, देखिसक्नुभयो। अनि उहाँको आफ्नै भाइ चाहिँ काम गर्ने क्रममा छत, एउटा घरको छत के अरे घर बनाउने क्रममा चाहिँ त्यहाँबाट लडेर चाहिँ उहाँको चाहिँ निधन भएको छ। अनि यो अति नै दुःखद समय छ उहाँको लागि, हाम्रो विश्वासी परिवारको लागि। त्यो भएको कारणले गर्दाखेरि हामी उहाँको लागि छोटो प्रार्थना गरौँ, उहाँको परिवारको लागि प्रार्थना गरौँ। परमेश्वरले उहाँहरूलाई चाहिँ त्यो शक्ति र सामर्थ्य दिनुभएको होस्। अनि उहाँको भर्खरै विवाह भएको रहेछ, झन्डै 9-10 महिना जति भयो भर्खरै विवाह भएको। अनि त्यसमा उहाँको एउटा सानो बच्चा हुनुहुन्छ, भर्खरै 16 दिन मात्रै भएको छ बच्चा चाहिँ है। अनि उहाँको छोरी छ, भर्खर 16 दिन मात्र भएको छ, तर उहाँले चाहिँ संसार छोड्नु भएको छ। अनि यो अति नै दुःखको घडी छ उहाँको लागि, उहाँको परिवारको लागि। त्यसै कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ र हामी मण्डली परिवार पनि अलिकति उहाँहरूको लागि हामी फिकिर गरौँ, हामीले के गर्न सक्छौँ उहाँको लागि होइन, अनि हामी केही गर्ने प्रयास गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ यो समय, यो दुःखद घडीमा। अनि उहाँको परिवारलाई प्रभुको हातमा राखौँ। अनि आज उहाँ आउनु भएको छैन, अनि थुप्रै कामहरूको कारणले फोन गर्नुपर्ने र आफैले सबै कुराहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँ आइपुग्नु भएको छैन। अनि भोलि चाहिँ हामी उहाँलाई भेट्न जाँदैछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ उहाँको परिवारको लागि। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर दिन र समय तपाईँले दिनुभएको छ। अनि साँच्चै नै प्रभु, हामी यो एउटा दुःखद घडीमा छौँ। हाम्रो मण्डली परिवारमा एउटा घटना घटेको छ। हामी प्रार्थना गर्छौँ प्रभु, विशेष गरी नरेश सर अनि उहाँको भाइ उमेश चाहिँ जसरी संसारबाट बिदा लिनुभएको छ, म प्रार्थना गर्छु प्रभु, उहाँहरूको जीवनमा एक प्रकारको दुःख र कष्ट आइराखेको छ, त्यो परिवारमा एउटा वज्रपात परेको छ। अनि यो दुःखद घडीमा प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गर्नुहोस्, शक्ति र बल दिनुहोस्। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले एक प्रकारको शान्ति हालिदिनुहोस्। यो समय सबैजना शोकाकुलमा हुनुहुन्छ, दुखित अवस्थामा हुनुहुन्छ, तर प्रभु तपाईँले उहाँहरूलाई त्यो धैर्य धारण गर्ने शक्ति दिनुहोस्। अनि यो समयमा त्यो दुःखहरूबाट ओभरकम हुनलाई सहायता गर्नुहोस्। उहाँहरूको त्यो चर्किएको घाउहरूमा, त्यो चोटले भरेको मुटुहरूमा प्रभु तपाईँले मलमपट्टि गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ परमेश्वरले पूर्ण रूपमा उहाँहरूलाई सुरक्षा गर्नुभएको होस्। नरेश अनि उहाँको परिवार, उहाँको सबै परिवारलाई म यो समय तपाईँको हातमा सुम्पन्छु प्रभु येशू, तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ, धन्यवाद छ यी सबै कुराहरूको लागि। अनि विशेष प्रार्थना गर्छु प्रभु, तपाईँको अनुग्रह निरन्तर उहाँसँग रहेको होस् भन्ने प्रार्थना गर्छु प्रभु। अनि म विशेष प्रार्थना गर्छु अनि मृतकको परिवार अनि उहाँको सानो त्यो बच्चा छोरीलाई म तपाईँको हातमा राख्छु। त्यसलाई हुर्किन, बढ्न सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, प्रोटेक्सन गर्नुहोस्। उसलाई चाहिने सम्पूर्ण खर्चहरूदेखि हरेक कुराहरू त्यो परिवारलाई फेरि त्यो परिवार अब बाँच्नको लागि चाहिने आधारभूत तत्त्वहरू जुटाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ, किनकि उहाँहरू तपाईँको सृष्टि हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ, सबै कुरामा धन्यवाद दिँदै आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय विशेष गरेर हामी वचनमा जानेछौँ। आज हामी विशेष गरेर प्रार्थनामा हामी जानेछौँ है, प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू मध्ये धेरैले साङ्ले प्रार्थनामा नाम लेख्नु भएको छ, प्रार्थना गर्दै हुनुहुन्छ, किनकि प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो है। त्यसै कारणले गर्दाखेरि हामी प्रार्थना मात्र गरेर हुँदैन, अब चाहिँ हामी प्रार्थनामा चाहिँ के हुनुपर्छ? गहिरिनुपर्छ। आमेन। प्रार्थनामा के हुनुपर्छ? गहिरिनुपर्छ। तपाईँले आफ्नो साथीलाई भन्नुहोस् त, प्रार्थनामा हामी गहिरिनुपर्छ। आमेन। प्रार्थनामा हामी के हुनुपर्छ? गहिरिनुपर्छ प्रिय मित्रहरू, किनकि हामी विश्वासी जीवनमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ प्रार्थना हो। यदि प्रार्थना हाम्रो जीवनमा छैन भने हामी आत्मिक जीवनमा मरे तुल्य हो है। हामी आत्मिक जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ, हामी आत्मिक जीवनमा केही पनि गर्न सक्दैनौँ, किनकि प्रार्थना चाहिँ एउटा शक्तिशाली हतियार हो। आमेन। प्रार्थना चाहिँ के हो? एउटा शक्तिशाली हतियार हो। त्यसै कारणले यो 2026 मा हामी प्रवेश गर्दै गर्दाखेरि अब चाहिँ हामीले चाहिँ प्रार्थनाको आदतलाई चाहिँ निर्माण गर्नुपर्छ। प्रार्थनालाई अब हामीले जोड दिनुपर्छ। प्रार्थनामा जति हामी फोकस गर्छौँ प्रिय मित्रहरू, तपाईँको जीवन हाम्रो जीवनमा त्यत्तिकै परमेश्वरले परिवर्तन लिएर आउनुहुन्छ। आमेन, आमेन। सबैले भनौँ। त्यसै कारणले गर्दाखेरि हामी प्रार्थनामा चाहिँ एकदमै अगाडि बढ्नुपर्ने हुन्छ है। त्यसै कारणले गर्दाखेरि आज हामी हेर्छौँ भने चाहिँ धेरै व्यक्तिहरूको हृदय चाहिँ एउटा सुक्खापन आएको छ है, सुक्खापन आएको छ। जसरी एउटा खोला सुक्छ होइन, त्यो खोला सुकेपछि के हुन्छ त्यहाँनिर चाहिँ होइन सुक्खापन आउँछ, त्यहाँनिर कुनै पनि बोट बिरुवाहरू पनि हुँदैन, त्यो मर्छ होइन। हो त्यस्तै गरेर हाम्रो हृदयहरूमा पनि एक प्रकारको सुक्खापन आउँदैछ। जब हाम्रो हृदयमा त्यो सुक्खापन आउँछ, हाम्रो हृदयमा प्रार्थना गर्न मन लाग्दैन, हामी चाहिँ घोडा टेक्न मन लाग्दैन, हामी चाहिँ प्रभुसँग प्रार्थनामा समय बिताउन मन लाग्दैन। अनि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो हृदयको एउटा सुक्खापनको चिन्ह हो है। के हो? हाम्रो हृदयमा भएको एउटा सुक्खापनको चिन्ह हो। अनि त्यसले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि हामीलाई प्रभुको नजिक होइन तर प्रभुदेखि हामीलाई टाढो टाढो लिएर गइराखेको हुन्छ है। त्यसले हामीलाई प्रभुदेखि टाढो टाढो लिएर गइराखेको हुन्छ होइन। जब हामी प्रार्थना गर्नलाई घोडा टेक्छौँ, हामीलाई बोरिङ लाग्छ, दिक्क लाग्दै जान्छ, हामीलाई निन्द्रा लाग्छ होइन। अनि त्यसपछि हामीलाई सुत्नुभन्दा अगाडि म प्रार्थना गर्छु भनेर जब घोडा टेक्छौँ, अनि त्यसपछि के हुन्छ? हाई आउन सुरु हुन्छ। अनि एकछिन प्रभु धन्यवाद म सुत्छु है भनेर हामी सुतिहाल्छौँ होइन। अनि प्रार्थना गर्दाखेरि हामीलाई एकदमै गाह्रो भइराखेको छ, कष्ट भइराखेको छ, किन हाम्रो शब्दहरू फुटिराखेको छैन, किन हाम्रो हृदयमा एउटा प्रकारको सुक्खापन आइराखेको छ, किन त्यो एउटा खडेरी हाम्रो हृदयमा आइराखेको छ त भन्दाखेरि त्यो भनेको चाहिँ हामी परमेश्वरको नजिक जानबाट चाहिँ रोकिराखेको छ प्रिय मित्रहरू है, रोकिराखेको छ। तपाईँहरूलाई थाहा छ नेपालमा तपाईँले कति तराई एरियामा प्रायः जस्तो कल हुन्छ होइन, धारा कल थाहा छ तपाईँहरूलाई? पहाडतिर चाहिँ पाउनुहुन्न तर तराईतिर पाउनुहुन्छ होइन। अनि त्यो कल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि त्यसलाई चाहिँ त्यो चाहिँ तलसम्म यदि धसेको छैन भने नि, जब खडेरी पर्छ, जब गर्मी महिना आउँछ, जब खडेरी पर्छ होइन, अनि त्यो समयमा चाहिँ जब त्यहाँ त्यो पानी चाहिँ के हुन्छ, सुक्छ होइन, सुक्छ। अनि त्यो सुकिसकेपछि वरिपरिको झारहरू पनि मरिराखेको हुन्छ होइन। तर यदि त्यो कललाई चाहिँ तल्लोसम्म धसाएर त्यहाँनिर चाहिँ मुहानसम्म होइन, पानीको मुहानसम्म त्यसले भेटेको छ र त्यो कललाई तपाईँले चाहिँ चलाउनु भयो भने त्यसले हरेक समय चाहिँ पानी दिन्छ। चाहे त्यो गर्मी मौसम होस्, चाहे त्यो जाडो मौसम होस्, चाहे त्यो बर्खामा होस्, चाहे त्यो खडेरी पर्दा होस्, कुनै पनि बेला त्यसले के गर्छ, पानी चाहिँ प्रशस्त मात्रामा दिन्छ। अनि त्यसलाई पिएर चाहिँ मान्छेहरू चाहिँ के हुन्छ, खुसी हुन्छ। अनि त्यसलाई पिएर चाहिँ मान्छेहरू आनन्दित हुन्छन्। अनि वरिपरि पनि विभिन्न होइन त्यहाँनिर भएका त्यो घाँसहरू त्यहाँनिर पलाइराखेको हुन्छ, अनि विभिन्न त्यहाँनिर हाँसहरू चरिराखेको हुन्छ होइन, खेलिराखेको हुन्छ। अनि त्यसपछि त्यसले चाहिँ धेरैलाई जीवन दिइराखेको हुन्छ। प्रिय मित्रहरू, जब तपाईँ र म प्रभुको वचनमा वा प्रभुसँग प्रार्थनामा यदि हामी गहिरिँदैनौँ भने नि, हामीले प्रार्थनाको त्यो मुहानलाई अहिले हामीले भेटेका छैनौँ भने नि, हामीहरू पनि के हुन्छौँ, सुक्खापनले छाउँछ है, सुक्खापनले छाउँछ। हाम्रो आत्मिक सुक्खापन आउन सुरु हुन्छ। अनि हामीहरू चाहिँ प्रभुको नजिक जान सक्दैनौँ, प्रभुमा प्रार्थना गर्न सक्दैनौँ, प्रभुकोमा घोडा टेक्न सक्दैनौँ, प्रभुमा चाहिँ उहाँको नाउँ उच्चारण गर्ने बित्तिकै हामीलाई हाई हाई लाग्छ, निन्द्रा लाग्छ, कतिखेर म चाहिँ सुत्न जाउँ भइहाल्छ। प्रिय मित्रहरू, किन? किनकि हाम्रो हृदयमा सुक्खापन छ, हाम्रो हृदयमा होइन काम भइराखेको छैन, हाम्रो हृदयमा सुक्खापनले काम गरिराखेको छ है। हामीले त्यो प्रार्थनामा मुहानलाई हामीले भेटिसकेका छैनौँ, त्यसै कारणले गर्दा। तर जब तपाईँ र मैले त्यो प्रार्थना गर्दाखेरि त्यो खोलाको मुहानलाई भेटे जस्तै, त्यो पानीको मुहानलाई भेटे जस्तै, जब तपाईँ र मैले प्रार्थना गर्दाखेरि, जब हामी चाहिँ प्रार्थनामा लीन हुन्छौँ, आफूलाई समर्पित गर्छौँ, हामी प्रार्थनामा अगाडि बढ्छौँ, जति प्रार्थना गरे त्यति प्रार्थना हामीलाई गर्न मन लाग्छ भने चाहिँ, अनि त्यहाँनिर चाहिँ के भइराखेको हुन्छ भन्दाखेरि, अब चाहिँ तपाईँले प्रार्थनाको रस, प्रार्थनाको खोला, प्रार्थनाको पानीलाई तपाईँले भेट्दै हुनुहुन्छ। आमेन। त्यो जीवित पानी, त्यो कहिले पनि नओल्याउने, कहिले पनि नसुक्ने त्यो पानीलाई अब तपाईँले भेट्दै हुनुहुन्छ। त्यो पानीको मुहानमा तपाईँ जाँदै हुनुहुन्छ है। जब त्यहाँ जानुहुन्छ तपाईँलाई कहिले पनि प्रार्थना गर्न डिस्टर्ब हुने छैन, तपाईँलाई कुनै पनि कुराहरूले प्रार्थना गर्नलाई तपाईँलाई रोक्ने छैन, किनकि तपाईँ अब कहाँ हुनुहुन्छ? प्रार्थनामा तपाईँ डिप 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 गहिरिँदै हुनुहुन्छ। आमेन। के गर्दै हुनुहुन्छ? गहिरिँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज चाहिँ हामी विशेष गरेर प्रार्थनामा गहिरिनु है, हामी चाहिँ प्रार्थनामा गहिरिनु पर्छ भन्ने कुरालाई हामी आज हेर्नेछौँ। त्यसै कारणले गर्दा तपाईँले फेरि पनि आफ्नो साथीलाई भन्नुहोस्, हामी चाहिँ प्रार्थनामा गहिरिनुपर्छ। अब हामी प्रार्थनामा डिप डिप डिप, हामी भित्र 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 अब हामी छिर्नुपर्छ। अब हामी माथि माथि कुदेर मात्र हुँदैन है। प्रभु धन्यवाद छ, मलाई निन्द्रा लाग्यो, म सुत्छु, येशू ख्रीष्टको नाउँमा आमेन, हैन? यति भनेर अब हुँदैन। अब चाहिँ हामी अझै प्रभुमा डिप र गहिरो रूपमा हामी अगाडि बढ्नुपर्छ अनि परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुन्नुहुन्छ। आमेन, आमेन। आउनुहोस् हामी यो समय यर्मियाको पुस्तक 33 अध्यायको हामी 3 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ है। यर्मियाको 33 को 3 हामी सबैजना मिलेर के गर्नेछौँ? पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले बाइबल पनि पढ्न सक्नुहुन्छ। यो भर्सलाई चाहिँ हाम्रो चाहिँ फोन कल भनेर भन्छ है, परमेश्वरसँग कल गर्ने भर्स भनेर भन्छ यसलाई है। आउनुहोस् हामी हेर्नेछौँ यर्मिया 33 को 3 पद, हामी सबैजना मिलेर यो खण्डलाई हामी पढ्नेछौँ। 1 2 3। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिराई र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर दिन र समयको लागि, अनि यो वचन खण्ड जुन आज तपाईँले हामीलाई दिनुभएको छ प्रभु, यसको लागि धन्यवाद छ। हामी यो वर्ष प्रार्थनाद्वारा अगाडि बढ्दैछौँ। यो प्रार्थनामा हामी गहिरिन कोसिस गर्नेछौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि तपाईँको नजिक जानलाई, अनि जुन वचन खण्ड तपाईँले आज हामीलाई दिनुभएको छ अनि यो वचन अनुसार जिउनलाई तपाईँले सहायता गर्नुहोस्। आशिष चाहन्छु येशू प्रभुको नाममा, आमेन। प्रभुलाई धन्यवाद होस्। प्रिय मित्रहरू, प्रार्थना चाहिँ के हो भन्दाखेरि प्रार्थना चाहिँ परमेश्वरसँग गरिने कुराकानी हो है। सबैले भन्नु त, प्रार्थना के हो? परमेश्वरसँग गरिने कुराकानी हो। हालेलुया। प्रार्थना चाहिँ हामीले चाहिँ परमेश्वरसँग गरिने संवाद हो। अनि यो प्रार्थना जब तपाईँ र मैले गर्छौँ, अनि प्रार्थना चाहिँ हामी धेरै पटक एकहोरो मात्र भइराखेको छ हाम्रो प्रार्थना है। संवाद चाहिँ कस्तो हुन्छ, कुराकानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुराकानी चाहिँ दोहोरो हुन्छ। प्रिय मित्रहरू, जब तपाईँले बोल्नुहुन्छ उहाँले सुन्नुहुन्छ, जब उहाँले बोल्नुहुन्छ तपाईँले सुन्नुहुन्छ। आमेन। जब तपाईँ र तपाईँको साथी कुरा गर्दै हुनुहुन्छ भने के गर्छ? तपाईँले आफ्नो साथीसँग बोल्नुहुन्छ अनि उहाँले सुन्नुहुन्छ तपाईँको कुरा, अनि फेरि उहाँले तपाईँलाई त्यसको उत्तर दिनुहुन्छ होइन। तपाईँले प्रश्न सोध्नुभयो भने उहाँले उत्तर दिनुहुन्छ, अनि उहाँले प्रश्न सोध्नुभयो भने फेरि तपाईँले के गर्नुहुन्छ? उत्तर दिनुहुन्छ, त्यसको जवाफ दिनुहुन्छ। अनि कुराकानी चाहिँ के हो? वार्तालाप हो, एक अर्काप्रति गरिने वार्तालाप होइन, कुराकानी। त्यस्तै हामी पनि परमेश्वरसँग चाहिँ जब प्रार्थनामा जान्छौँ भने हामीले यो कुरालाई हामीले बिर्सनु हुँदैन कि हामी परमेश्वरसँग कुराकानी गर्दैछौँ, परमेश्वरसँग हामी वार्ता गर्दैछौँ, परमेश्वरसँग हामी संवाद गर्दैछौँ, उहाँसँग कुराकानी गर्दैछौँ। त्यसो हो भने हाम्रो प्रार्थना चाहिँ अब हामी चाहिँ एकहोरो प्रार्थना मात्र गर्ने होइन, अब परमेश्वर पनि हामीसँग बोल्नुहुन्छ। आमेन। परमेश्वर पनि हामीसँग बोल्नुहुन्छ, किनकि परमेश्वर बोल्न नसक्ने गरेर उहाँको कान के भएको छैन? बहिरो भएको छैन। परमेश्वर सहायता गर्न नसक्ने गरेर उहाँको हात के भएको छैन? छोटो भएको छैन। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँ सदा सर्वदा हुनुहुन्छ, सदा सर्वदा रहनुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। त्यसो हो भने तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्ने समय चाहिँ राखेका छौँ कि छैन प्रार्थनामा है? तपाईँ र मैले जब प्रार्थना गर्छौँ, प्रार्थना गरिसकेपछि हामी के गर्छौँ? नर्मल्ली जब हामी प्रार्थना गर्छौँ होइन, प्रार्थना गरिसकेपछि आफ्नो अवस्थाहरूको विषयमा, आफ्नो बारेमा, आफ्नो समस्याहरूको विषयमा हामी प्रभुलाई बताइराखेका हुन्छौँ। तर तपाईँले कहिले पनि प्रभुलाई समय दिनुभएको छ? उहाँलाई बोल्ने समय दिनुभएको छ? के तपाईँले प्रभुलाई रिप्लाई गर्ने समय दिनुभएको छ? उहाँ तपाईँसँग बोल्न चाहनुहुन्छ, उहाँ तपाईँसँग बोल्नुहुन्छ, तर के हामीले उहाँलाई समय दिएका छौँ कि छैन? जब हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गरेर होइन, हामी प्रार्थनामा बिताउँछौँ, हामीले केही समय प्रार्थनामा बिताउँछौँ अनि आमेन भन्छौँ, अनि त्यत्तिकै हामी के गर्छौँ? सुत्न जान्छौँ, वा त्यत्तिकै हामी केही काममा जान्छौँ, वा त्यत्तिकै हामी केही गर्छौँ। तर कहिले पनि हामीले परमेश्वरलाई प्रभु तपाईँ मसँग बोल्नुहोस् भनेर उहाँको आवाजलाई सुन्नका लागि समय छुटाउनु भएको छ? तपाईँले त तपाईँको समस्या राख्नुभयो, तपाईँले त तपाईँको प्रार्थना राख्नुभयो, तपाईँले त तपाईँले बोल्नुपर्ने कुराहरू बोल्नुभयो, तर के तपाईँले प्रभुको आवाजलाई र त्यसको एन्सरलाई वेट गर्नुभएको छ है? हामीले यो कुरालाई पनि ख्याल गर्नुपर्छ। किन? किनकि हाम्रो परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ बोल्नुहुन्छ। आमेन। उहाँले तपाईँ र मलाई चाहिँ उत्तर दिनुहुन्छ, उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। जब तपाईँ र म प्रार्थना गर्छौँ प्रिय मित्रहरू, याद गर्नुहोस्, परमेश्वर जहिले पनि उत्तर लिएर तपाईँको नजिक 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 खडा हुनुभएको हुन्छ। तर त्यो उत्तरलाई तपाईँ र मैले सुनेका छौँ कि छैन, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि अवश्य प्रभुको आवाजलाई सुन्ने गरी प्रार्थना गर्नुपर्छ, प्रभुको आवाजलाई जान्ने गरेर प्रार्थना गर्नुपर्छ है। उत्तर आउने तरिकाले प्रार्थना गर्नुपर्छ।
तपाईँलाई परमेश्वरले विभिन्न किसिमबाट उत्तर दिन चाहनुहुन्छ। उहाँले तपाईँको प्रार्थनाको एन्सर लिएर आउनुभएको छ, तर हामीले उहाँलाई समय दिएका छैनौँ। उहाँको प्रार्थनालाई सुन्ने, उहाँको जवाफलाई सुन्ने हामीले समय दिएका छैनौँ। हामीले थुप्रै कुराहरू लिएर प्रभुको हातमा त राख्छौँ, हामीले थुप्रै कुराहरू प्रभुमा राख्छौँ, तर हामीले कहिले पनि वेट गरेर प्रभु अब तपाईँ बोल्नुहोस्, अब तपाईँले मेरो प्रार्थनाको जवाब दिनुहोस् भनेर हामीले क्वाइट बसेर सुन्ने प्रयास गरेका छैनौँ। पवित्र आत्माले तपाईँको हृदयमा विभिन्न तरिकाले बोल्नुहुन्छ है। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि त्यसपछि तपाईँ केही छिन चुप लाएर तपाईँ क्वाइट बसेर प्रभुलाई बोल्न दिनुहोस्। परमेश्वरले तपाईँलाई बाइबलबाट बोल्नुहुन्छ, बाइबलको पदहरू तपाईँलाई याद दिनुहुन्छ। परमेश्वरले तपाईँलाई कुनै अगुवाहरूले बोलेका वचनहरू तपाईँलाई याद दिलाउनुहुन्छ, कुनै साथीहरूले बोलेका वचनहरू तपाईँलाई याद दिलाउनुहुन्छ। अनि परमेश्वरले विभिन्न तरिकाबाट उहाँले तपाईँलाई आवाज दिनुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ तपाईँ र मैले महसुस गर्नुपर्छ। इभन उहाँले तपाईँ र मेरो हृदयमा त्यो कुराहरू हालिदिनुहुन्छ, तर तपाईँ र मैले उहाँलाई समय दिएका छैनौँ। हामी आमेन भन्ने बित्तिकै हामी कतिखेर कुद्नलाई तयार हुन्छौँ, कतिखेर उठेर भाग्नलाई तयार हुन्छौँ, कतिखेर हामी बेडमा सुत्नलाई तयार हुन्छौँ, तर प्रभुको आवाजलाई सुन्नको लागि हामी पर्खिँदैनौँ। त्यसै कारणले गर्दाखेरि मान्छे के छ, स्वार्थी छ भन्छ होइन? तपाईँहरू पनि हुनुहुन्छ? तपाईँको कुराले त त्यस्तै त्यस्तै लाग्यो भन्नु न। तर के हो भन्दाखेरि हामीहरू चाहिँ प्रभुको आवाजलाई सुन्न चाहिँ हामीले पनि पर्ने रहेछ र सुन्नलाई पर्खिनु पर्ने रहेछ। आमेन। त्यसै कारणले यहाँनिर 3 पदमा यहाँनिर भन्दछ, मलाई पुकार र म तिमीहरूलाई के गर्नेछु? सबैले भनौँ त, जवाफ दिनेछु। हालेलुया, हालेलुया। यहाँ प्रभु येशू ख्रीष्टले, परमेश्वरले के भन्नुहुन्छ? मलाई पुकार, मलाई पुकार, मलाई पुकार, मलाई पुकार। सबैले भनौँ, मलाई पुकार, म तपाईँलाई, म तिमीलाई, म तँलाई के गर्नेछु? जवाफ दिनेछु। जब तपाईँ र मैले परमेश्वरलाई पुकार्छौँ, उहाँले तपाईँ र मलाई के गर्नुहुने रहेछ? जवाफ दिने रहेछ। त्यसो हो भने परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। परमेश्वरले तपाईँ र मसँग चाहिँ उहाँले कुरा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई चाहिँ सुन्नुहुन्छ। आमेन, आमेन। यहाँनिर तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ कि जतिखेर इजरायलीहरूलाई चाहिँ यहाँनिर चाहिँ बेबिलोनमा चाहिँ एउटा दासत्वको रूपमा त्यहाँनिर लिएर जाँदै थियो है। त्यहाँनिर उनीहरूले 70 वर्षसम्म प्रवासी जीवन बिताउनु पर्ने थियो। कारण किन भन्दाखेरि त्यो चाहिँ इजरायलीहरूको पापको कारणले गर्दाखेरि, इजरायलीहरूले परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दाखेरि, इजरायलीहरूले बाल देवतालाई पुजेको कारणले गर्दाखेरि, महान परमेश्वरलाई बिर्सेर आफूलाई डेलिभरी गर्ने, आफूलाई छुटकारा दिने परमेश्वरलाई बिर्सेर उनीहरूले अन्य बाल देवताहरू र अन्य कुराहरूलाई उनीहरूले पुजेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि उनीहरूप्रति चाहिँ परमेश्वर चाहिँ रिसाउनु भएको छ। के हुनुभएको छ? उनीहरूप्रति परमेश्वर रिसाउनु भएको छ। अनि उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ एकदमै पापमय, एकदमै छाडा जीवन जिएको छ है। अनि उनीहरूले इजरायलीहरूले यहाँ के गरेको छ भन्दाखेरि उनीहरूको जवान अवस्थाहरू चाहिँ उनीहरूले चाहिँ अन्य कुराहरूमा, घृणाका कुराहरूमा, घिनलाग्दा कुराहरूमा भनेर भनेको छ। त्यस्तो कुराहरूमा चाहिँ त्यहाँनिर बिताएको छ। अनि बिताइसकेपछि अब यी मानिसहरूलाई चाहिँ परमेश्वरले अब के गर्दै हुनुहुन्छ? अब प्रवासमा बेबिलोन, यिनीहरू यहुदा र इजरायलमा, यिनीहरू चाहिँ कनान देश भन्ने ठाउँ तपाईँले सुन्नुभयो होला होइन? यहुदा भन्ने ठाउँमा यिनीहरू त्यहाँनिर थिए, इजरायलीहरू बसिरहेका थिए। अनि त्यहाँनिरबाट चाहिँ अब यिनीहरूलाई चाहिँ कहाँ दासत्व बनाएर लिएर जाँदैछ फेरि बेबिलोनमा। त्यहाँनिरको नबुकदनेसर राजाले चाहिँ अब यिनीहरूलाई चाहिँ क्याप्चर गरेर त्यहाँ लिएर जाँदैछ। अनि यो समयमा परमेश्वरले चाहिँ यर्मिया अगमवक्तालाई चाहिँ के गर्नुभएको हुन्छ भन्दाखेरि एउटा अगमवक्ताको रूपमा चुन्नु भएको हुन्छ। यर्मिया अगमवक्ता त्यो व्यक्ति हो जसले चाहिँ परमेश्वरको इच्छा चाहिँ मानिसहरूप्रति चाहिँ उसले चाहिँ के गर्थ्यो, भन्थ्यो। अगमवक्ताले चाहिँ के गर्छ? परमेश्वरको इच्छालाई मानिसहरूमा चाहिँ प्रकट गरिदिन्छ अनि मान्छेहरूलाई पहिले बताइदिन्छ कि तिमीहरू चाहिँ यस्तो हुनेछ, तिमीहरूलाई परमेश्वरले त्यस्तो गर्नुहुनेछ भनेर त्यसरी चाहिँ के गरिदिनु भएको हुन्छ, भनिदिनु भएको हुन्छ है। त्यसै कारणले गर्दा यर्मियालाई परमेश्वरले चुन्नु भएको थियो कि इजरायलीहरूको अगमवक्ताको रूपमा। अनि त्यसपछि गएर यो समयमा जब उसले चाहिँ यहुदाका राजालाई त्यहाँनिर चाहिँ उसले चाहिँ एकदमै भविष्यवाणी गर्छ कि तिमीहरूको कारणले गर्दा, तिमीहरूको पापको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको राज्य चाहिँ अब बेबिलोनको हातमा जाँदैछ। परमेश्वरले बेबिलोनीहरूलाई यस ठाउँमा आक्रमण गर्न लिएर आउँदैछ र यहाँको सबै जनताहरू चाहिँ अब के हुनेछ, अब दासत्वमा, प्रवासमा जानुपर्नेछ भनेर जब त्यो भविष्यवाणी गर्छ अनि त्यसपछि त्यहाँको राजाले यो कुरालाई मन पराउँदैन अनि उसलाई चाहिँ थुनामा राख्छ है, उसलाई जेलमा राख्छ। हेर्नुहोस्, अनि जब जेलमा ऊ हुन्छ, जेलमा हुँदाखेरि पनि उसले चाहिँ के गरिराखेको हुन्छ भन्दा अब इजरायलीहरूको विषयमा चाहिँ उसले चाहिँ भविष्यवाणी गरिराखेको हुन्छ। अनि त्यो जेलमा भएको अवस्थामा परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ फेरि त्यो 70 वर्षको दासत्वपछि फेरि उहाँहरूलाई चाहिँ फिर्ता गरेर लिएर आउनुहुनेछ अनि बेबिलोनबाट विजय दिनुहुनेछ, त्यहाँनिरबाट फिर्ता गरेर लिएर आउनुहुनेछ र आफ्नै ल्यान्ड चाहिँ दिनुहुनेछ भनेर चाहिँ त्यहाँनिर चाहिँ यर्मियाले भविष्यवाणी गरिराखेको हुन्छ। अनि त्यही समयमा चाहिँ जतिखेर अब चाहिँ इजरायलीहरूको चाहिँ आशा थिएन, इजरायलीहरूलाई अब के गरिँदैछ, बेबिलोनमा प्रवासीको रूपमा लगिँदैछ, उनीहरूको आशा थिएन, उनीहरू परमेश्वरदेखि टाढा भइसकेका थिए, उनीहरूको जीवनमा कुनै पनि अब चाहिँ हाम्रो राष्ट्र हामीले पाउँछौँ भन्ने कुराहरू उनीहरूलाई के अरे त्यो ज्ञान थिएन। अनि त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ अब यहाँनिर यर्मियासँग अनि यो कुरा भन्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, अझै पनि तिमीहरूले चाहिँ के नगर, तिमीहरूले चाहिँ आशा नमार, यो जातिलाई म त्यत्तिकै खतम बनाउँदिनँ, त्यत्तिकै यिनीहरूलाई चाहिँ म मार्दिनँ, त्यत्तिकै सकाउँदिनँ, तर यिनीहरूप्रति मेरो अनुग्रह छ, यिनीहरूप्रति मेरो कृपा छ। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले के गर भन्दाखेरि तिमीहरूले चाहिँ जब तिमीहरू कष्टमा हुन्छौ, जब तिमीहरू समस्यामा हुन्छौ, जब तिमीहरू चाहिँ प्रब्लममा हुन्छौ, अनि त्यो समयमा चाहिँ मलाई पुकार र म तँलाई जवाफ दिनेछु भनेर परमेश्वरले यर्मियालाई यहाँनिर भन्दै हुनुहुन्छ। आमेन, आमेन। सबैले भन्नु आमेन। परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ, त्यो कुनै पनि आशा नहुने समयमा, कुनै पनि उनीहरूको जीवनका सबै आशाहरू हराइसकेको समयमा यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि मलाई पुकार र म तिमीलाई चाहिँ जवाफ दिनेछु भनेर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि त्यस्तै खाले क्षणहरू आउन सक्छ। हाम्रो जीवनमा पनि थुप्रै किसिमका बेमेलताहरू, थुप्रै किसिमका समस्याहरू, थुप्रै किसिमका प्रब्लमहरू, थुप्रै किसिमका नराम्रा कुराहरू, नराम्रा घटनाहरू हाम्रो जीवनमा घट्न सक्छ। तर पनि परमेश्वरले यहाँ भन्नुहुन्छ, मलाई पुकार र म तिमीहरूलाई के दिनेछु, जवाफ दिनेछु। आमेन, आमेन। जब हामीले परमेश्वरलाई पुकार्छौँ, परमेश्वरलाई पुकार्नुको अर्थ परमेश्वरमा चाहिँ हामीले चाहिँ अब आफूलाई प्रार्थनामा उहाँलाई पुकार्नु हो। परमेश्वरलाई चाहिँ हामीले हाम्रो हृदयमा निम्त्याउनु हो, उहाँलाई हाम्रो जीवन अर्पण गर्नु हो, उहाँलाई पूर्ण रूपमा सरेन्डर गर्नु हो। प्रभु, अब मेरो जीवनमा कुनै आशा छैन, प्रभु अब म केही पनि गर्न सक्दिनँ, तपाईँ नै मेरो जीवनको सब थोक हुनुहुन्छ, अब तपाईँ नै मेरो जीवनमा आउनुहोस्। हालेलुया, हालेलुया। जब तपाईँ र मैले त्यो भनेर पुकार्दछौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मेरो सबै आशाहरूलाई उहाँले जीवित तुल्याउनुहुनेछ। सबै तपाईँ र मेरो प्रब्लमहरूबाट उहाँले छुटकारा दिनुहुनेछ। उहाँले तपाईँ र मलाई सबै कुराहरूबाट चङ्गाइ दिनुहुनेछ। उहाँले तपाईँ र मलाई सबै कुराहरूबाट परिवर्तन गर्नुहुनेछ। आमेन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, मलाई पुकार र म तिमीहरूलाई के गर्नेछु, जवाफ दिनेछु। हाम्रो परमेश्वर जहिले पनि तपाईँ र मलाई जवाफ दिनलाई तयार हुनुहुन्छ, जवाफ दिनलाई तयार हुनुहुन्छ। अनि त्यति मात्र भन्नुहुन्न, उहाँले यहाँ के भन्नुहुन्छ भन्दाखेरि, म तिमीलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हालेलुया।
हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई अब चाहिँ के गर्नुहुनेछ भन्दाखेरि तपाईँ र मलाई हाम्रो गहिरो र रहस्यका कुराहरू चाहिँ उहाँले बताउनु हुनेछ। त्यसै कारणले गर्दाखेरि जब तपाईँ र म प्रार्थना गर्छौँ प्रिय मित्रहरू, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो प्रार्थना चाहिँ अब नर्मल हुनु हुँदैन। अब चाहिँ हाम्रो प्रार्थनामा चाहिँ हामी गहिरिनुपर्छ। अब यसको अर्थ यो हो कि तपाईँले 1 घन्टा 2 घन्टा प्रार्थनामा बिताउन भन्न खोज्या होइन, तर यसको अर्थ यो हो कि तपाईँले आफ्नो जीवन सबै नै ख्रिस्टमा हामीले समर्पण गर्नुपर्छ। विश्वास साथ प्रार्थना गर्नुपर्छ, आफ्नो जीवनलाई अर्पण गरेर प्रार्थना गर्नुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ। जब तपाईँ र ममा प्रार्थनामय जीवन हुन्छ प्रिय मित्रहरू, तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। प्रार्थना गर्नको लागि धेरै हामीले पढ्नु पर्दैन, प्रार्थना गर्नको लागि धेरै हामी जान्ने हुनु पर्दैन। प्रार्थना गर्नको लागि चाहिँ तपाईँ र मेरो हृदयको सिचुएसन चाहिँ असल हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँ र मेरो हृदयका कुराहरू त बुझ्नुहुन्छ, तर पनि उहाँले तपाईँ र मैले भन्ने कुराहरू उहाँले चाहनुहुन्छ है, उहाँले त्यो चाहनुहुन्छ। त्यसै कारणले उहाँले के भन्नुहुन्छ, मलाई पुकार। जब परमेश्वरलाई हामी पुकार्छौँ अनि उहाँले सुन्नुहुन्छ। उहाँमा जब हामी चिच्याउँछौँ उहाँमा, हैन, अनि उहाँले त्यसको एन्सर दिनुहुन्छ, हैन। यर्मिया अगमवक्तालाई एउटा रुन्चे अगमवक्ता पनि भनिन्छ। किन? कारण ऊ चाहिँ जतिखेर पनि परमेश्वरसँग चाहिँ रुँदै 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 प्रार्थना गर्थे। प्रिय मित्रहरू, तपाईँहरूमा प्रार्थनामा कहिले रुएका छौँ? प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि रोएर प्रार्थना गरेका छौँ? त्यो अवस्थासम्म हामी पुगेका छौँ? रुनुको अर्थ चाहिँ तपाईँसँग पीडा मात्र भएर होइन, तर परमेश्वरसँगको सम्बन्धमा गाँसिएर हो। आमेन। जब परमेश्वरको सम्बन्धमा तपाईँ गाँसिनुहुन्छ, नजिक हुन्छ, तपाईँलाई त्यत्तिकै धेरै प्रार्थना गर्न मनपर्छ, त्यत्तिकै धेरै तपाईँलाई अगाडि बढ्न मनपर्छ, त्यत्तिकै धेरै प्रभुसँग नजिक नजिक हुनलाई मनपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ प्रार्थनामा समय बिताउन जरुरी छ। हुन्छ, हाम्रो वर्सिप टिमहरू अगाडि आइदिनुहोस्। हामी केही छिन प्रार्थनामा समय बिताउनेछौँ अनि यो समय चाहिँ हामी प्रभुलाई भन्नेछौँ। मसँग थुप्रै कुराहरू भन्न बाँकी थियो, तर पनि हाम्रो समय छैन। त्यो भएको कारणले गर्दाखेरि म यसलाई अब स्लो गर्नेछु र हामीहरू चाहिँ यो समय चाहिँ विशेष गरेर प्रार्थनामा जानेछौँ। प्रार्थना महत्त्वपूर्ण छ, याद गर्नुहोस्। हामी क्रिस्चियन जीवनको पहिलो स्टेप भनेको प्रार्थना हो। अनि जब हामी प्रार्थना गरेर अगाडि बढ्छौँ, हरेक कुराहरू सम्भव छ, हरेक कुराहरू सम्भव छ। परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ, मलाई पुकार, मलाई पुकार भनेको चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ रिक्वेस्ट गरेको होइन, तपाईँलाई चाहिँ यहाँ आज्ञा दिइँदैछ है। आज्ञा भनेको चाहिँ के हो? त्यसलाई हामीले टार्न सक्दैनौँ, त्यो चाहिँ हामीले गर्नुपर्छ। परमेश्वरको आज्ञालाई चाहिँ हामीले मान्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीले प्रार्थनामा डिप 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 हामी जानुपर्छ, गहिरिनुपर्छ। त्यसको अर्थ चाहिँ हामी ख्रिस्टमा यति साह्रो भिज्नुपर्छ कि प्रिय मित्रहरू, प्रार्थना गर्दाखेरि हाम्रो हृदय चाहिँ आनन्दले भरियोस्। आमेन। हाम्रो हृदय आनन्दले भरियोस् उहाँको उपस्थितिमा जाँदाखेरि है। उहाँलाई जब तपाईँले प्रेम गर्ने व्यक्तिको नजिक तपाईँ जानुहुन्छ, तपाईँलाई कति मजा लाग्छ होइन, कति खुसी लाग्छ तपाईँलाई होइन। अघि भर्खर दलबहादुर सरबाट हामीले के अरे गवाई सुन्यौँ, जब उहाँले आफ्नो छोरालाई भेट्नुभयो होइन, त्यहाँनिर छोरासँग समय बिताउने उहाँलाई त्यो अवसर मिल्यो, उहाँ कति खुसी हुनुभयो होइन, किनकि उहाँले आफ्नो छोरालाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। प्रिय मित्रहरू, जब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई माया गर्छौँ, परमेश्वरमा हामी प्रार्थनामा हामी डिप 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 जान्छौँ भनेदेखि तपाईँलाई परमेश्वरसँग कुरा गर्नलाई बोरिङ लाग्दैन। तर अझै किन मसँग समय पुगेन, अझै धेरै समय भएको भए हुन्थ्यो, रातभरि नै म कुरा गर्न पाए हुन्थ्यो, रातभरि नै प्रार्थना गर्न पाए हुन्थ्यो भनेर त्यो खाले त्यो लेभलको प्रेम तपाईँमा जाग्दछ। अनि त्यो हो परमेश्वरलाई गरिएको प्रेम। परमेश्वरलाई कहिले भेटौँ, कतिखेर भेटौँ, कतिखेर प्रार्थना गरौँ, त्यो तृष्णा तपाईँ र मेरो जीवनमा हुन जरुरी छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, जब जब हामी प्रार्थना गर्छौँ, हामी प्रभुलाई पुकार्छौँ, उहाँले तपाईँ र मेरो उत्तर दिनुहुन्छ, तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ यो समय।
हामी सबैजना उठ्नेछौँ अनि हामी यो विषयहरूमा प्रार्थना गर्नेछौँ। यी दिनहरूमा हामीले प्रार्थना गर्दैछौँ, साङ्ले प्रार्थनाहरू गरिरहेका छौँ अनि कतिजनाले प्रार्थना गर्दै हुनुहुन्छ, कतिजनाले गर्नुभएको छैन। अनि हामी सबै मिलेर चाहिँ प्रार्थना गर्नेछौँ यो समय, किनकि हाम्रो प्रार्थना सुन्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना यो समय केही छिन प्रार्थनामा जानेछौँ। हामी प्रार्थनामा म लिड गर्नेछु अनि हाम्रो भाइहरूले भजन गाउनुहुनेछ अनि हामी यो हरेक विषयहरूलाई समेट्दै हामी प्रार्थना गर्नेछौँ। पहिला हामी डियुएमसी सङ्गतिको लागि प्रार्थना गरौँ। यो होल डियुएमसी, यो डियुएमसीमा झन्डै 6वटा भाषाका सङ्गतिहरू हुन्छ अनि यो भाषाको सङ्गतिहरू चाहिँ परमेश्वरको भिजन र दर्शनमा अगाडि बढ्न सकेको होस्, चल्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि यहाँ भएका सम्पूर्ण पास्टरहरूको लागि प्रार्थना गरौँ। यहाँ झन्डै 30 जनाभन्दा बढी पास्टरहरू हुनुहुन्छ अनि उहाँहरू सबैको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले उनीहरूलाई सही ज्ञान, बुद्धि र आदर्श दिनुभएको होस्। अनि हामी प्रार्थना गर्नेछौँ उहाँले एउटा नम्रतामा सेवकाई गर्न सकेको होस्। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ झन्डै 90 देखि 100 जनाभन्दा बढी स्टाफहरू यहाँनिर हुनुहुन्छ सेवकाईमा, उहाँहरूको लागि प्रार्थना गरौँ। परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुभएको होस्, उहाँहरूलाई प्रभुले काममा अझै त्यो जोस र जाँगर दिनुभएको होस्। हामी प्रार्थना गर्नेछौँ अनि आर्थिक कुराहरूमा प्रशस्तता प्रभुले दिनुभएको होस्, होइन? यो मण्डली चलाउनको लागि सानो रकमले पुग्दैन, यहाँ मिलियन्स मिलियन्स खर्च हुन्छ। हामी प्रार्थना गरौँ त्यो सबै कुराहरू प्रभुले जुटाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि धेरै सुसमाचार नपुगेको ठाउँहरूमा सुसमाचार पुगाउन सकेको होस् भनेर प्रार्थना गर्नेछौँ र धेरै मानिसहरूले प्रभु येशूलाई ग्रहण र बप्तिस्मा लिएर नयाँ जीवन प्राप्त गर्न सकेको होस् भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो ओठ मुख खोलेर हामी डियुएमसी 1 डियुएमसीको लागि प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ रब्बा खिरी याबा सन्दा रब्बा रिखिरी याबा, ओ रब्बा सन्दा रब्बा रिखिरी याबा खोरी याबा बा, ओ खोरोबो सोखोरोबो रबा सिन्दिरी याबा रिखिरी याबा डा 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 डा। प्रभु येशू, हामी प्रार्थना गर्छौँ यो समय डियुएमसीलाई तपाईँको हातमा राख्छौँ। यस ठाउँमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह र कृपा रहेको होस्। यहाँ भएका छवटै भाषामा भएका ती सङ्गतिहरूलाई तपाईँको हातमा राख्छु प्रभु। तपाईँ परमेश्वरले काम गर्नुहोस्, आशिष खुनाउनुहोस् प्रभु। हरेक पास्टरहरूलाई प्रभु तपाईँले अगुवाई गर्नुहोस्। तपाईँको नम्रतामा यो सेवकाईलाई अगाडि बढाउनको लागि डियुएमसीको जुन एउटा तपाईँले दिनुभएको भिजन र दर्शनहरू छ, त्यो दर्शनमा रहेर यो सेवकाईलाई अगाडि बढाउन तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हरेक कुरामा सहायता गर्नुहोस्। यहाँ भएका स्टाफहरूलाई तपाईँको हातमा राख्छौँ, उनीहरूलाई पनि तपाईँले आशिष खुनाउनुहोस्। उनीहरूको जीवनमा तपाईँ हुनुहोस्, उनीहरूलाई पूर्ण रूपमा शक्ति र सामर्थ्य दिनुहोस्। हामी प्रार्थना गर्छौँ त्यसै गरेर प्रभु हरेक व्यक्तिहरू साँच्चै नै सुसमाचारद्वारा चाहिँ यस मण्डलीमा आउन सकेको होस् र उनीहरूले नयाँ जीवन प्राप्त गर्न सकेको होस्। हालेलुया। ओ प्रभु तपाईँले सहायता गर्नुहोस्। Thank you Jesus.
म मेरो प्रार्थना माथि उठाउँछु जहाँ
मण्डली, हामी यो समय प्रार्थना गर्नेछौँ डियुएमसी नेपाली सङ्गतिको लागि। डियुएमसी नेपाली सङ्गतिलाई विशेष गरेर हाम्रो सुसमाचार कार्यक्रममा हामी अगाडि बढ्न सकेका होस्। हाम्रो वरिपरि धेरै मानिसहरूले प्रभुलाई चिन्नु भएको छैन। हामी प्रार्थना गरौँ उहाँहरूले येशू ख्रीष्टलाई चिनेर नयाँ जीवन प्राप्त गर्न सक्नु भएको होस्। हामी प्रार्थना गर्नेछौँ सुसमाचार कार्यक्रमहरूको लागि। त्यसै गरी प्रार्थना गर्नेछौँ नयाँ व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुमा अगाडि बढ्नको लागि र उनीहरूले आफ्नो जीवन प्रभुमा आत्मिक रूपमा अर्पण गर्नको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ आत्मिक जागृतिको लागि। हाम्रो मण्डलीमा परमेश्वरले आत्मिक जागृति दिनुभएको होस्। हाम्रो हृदयमा सुक्खापन होइन, तर त्यो पानी ख्रीष्टको पवित्र आत्माको झरीले हामीलाई भिजाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ सम्पूर्ण मण्डली परिवार वचनमा गहिरेर चेलापनमा हुर्किन सकेको होस् भनेर प्रार्थना गर्नेछौँ र हरेक चेलापन अनि लिडरहरू बन्न सकेको होस् भनेर प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ सेल ग्रुपमा नयाँ व्यक्तिहरू थपिन सकेको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ र उनीहरूको जीवनमा परमेश्वरले आत्मिक वृद्धि दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ सेल ग्रुप लिडर र विश्वासी जनहरूलाई हामी एकतामा हुनका लागि प्रार्थना गरौँ। परमेश्वरले उहाँहरूलाई एकता दिनुभएको होस्, सबै कुरामा सहायता गर्नुभएको होस्।
त्यसै गरी हामी प्रार्थना गर्नेछौँ यो वर्षमा हुने सम्पूर्ण सङ्गति र कार्यक्रमहरू आशिषित र सफल हुन सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। यो जति पनि कार्यक्रमहरू हाम्रो हुँदैछ ती सबै कुराहरूमा प्रभुले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ सम्पूर्ण सेवकाईहरूको लागि चाहिने आर्थिक कुराहरू प्रभुले जुटाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी वर्सिप टिमको लागि प्रार्थना गरौँ। अझै पनि उनीहरू बलियो भएर सशक्तिकरण भएर आत्मिक रूपमा अगाडि बढ्न प्रभुले सहायता गर्नुभएको होस्। अनि हामी प्रार्थना गर्नेछौँ विश्वासी जनहरूमा सुरक्षा, सम्पन्नता, सुन्दरता र सुशासन र सुव्यवस्था र सुधारता प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। साथै हामी प्रार्थना गर्नेछौँ मण्डली प्रभुको जनहरूले भरिन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गरौँ यहाँ भएका सम्पूर्ण पास्टर र लिडरहरूको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले ज्ञान, बुद्धि, शक्ति र सामर्थ्य दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ र पवित्र आत्माले चलाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् मण्डली, फेरि पनि हामी एक स्वरले प्रार्थना गरौँ। हालेलुया, हालेलुया। हाम्रो नेपाली सङ्गतिको लागि प्रार्थना गरौँ, प्रभुले नयाँ काम गर्नुभएको होस् भनेर। ओ प्रभु तपाईँले सहायता गर्नुहोस्। DUMC Nepali सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। ओ प्रभु हाम्रो सुसमाचार कार्यक्रमहरूलाई, सेवकाईहरूलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले भएर चलाउनुहोस्। पवित्र आत्मा तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। जसरी मोशाले भन्दछ तपाईँको उपस्थिति बिना म जान सक्दिनँ। हो प्रभु तपाईँले हामीलाई डोर्याउनुहोस्। यो वर्ष तपाईँले हामीलाई कहाँ डोर्याउन चाहनुहुन्छ? पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। हाम्रो बल र सामर्थ्यमा होइन, तर पवित्र आत्मा तपाईँको बल र सामर्थ्यमा तपाईँले चलाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ लर्ड। हालेलुया। येशू, येशू, येशू प्रभु तपाईँले सहायता गर्नुहोस्। हालेलुया। मण्डली हामी हाम्रो देश नेपालको लागि प्रार्थना गरौँ। हाम्रो देशमा परमेश्वरले शान्ति, सुव्यवस्था, समृद्धि र विकास दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ।
Glorify your name.
त्यसै गरी हामी प्रार्थना गर्नेछौँ आइरहेको चुनावमा देशको विकास गर्ने र उन्नति गर्ने प्रधानमन्त्री साथै नेताहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि देशको दक्ष जनशक्तिहरू पलायन हुन नपरोस् हो भनेर हामी प्रार्थना गरौँ। साथै देशमा रोजगारीहरूको चाहिँ त्यहाँनिर सृजना हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ नेपालमा हामीले मण्डली स्थापना गर्न सकेका हौँ भनेर हामी प्रार्थना गरौँ। हामी नेपालमा एउटा मण्डली DUMC Nepali सङ्गति अनि त्यहाँनिर पनि हामीले सुरु गर्न सकेका हौँ र सेवकाईलाई विस्तार गर्न सकेका हौँ भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ सुसमाचारको ढोकाहरू प्रभुले खोलिदिनु भएको होस् र धेरैभन्दा धेरै नेपालीहरू र नेपाली परिवारहरूले प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न सकेको होस् भनेर। त्यसै गरी हामी नेपाली क्रिस्चियन मण्डली र सङ्घ संस्थाहरू बीच मेलमिलाप, प्रेम, आदर, सम्मान र एकता दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। मण्डली आउनुहोस्, हामी फेरि हाम्रो स्वरहरूलाई उचाल्दै हामी प्रार्थना गरौँ। ओ प्रभु येशू धन्यवाद, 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 धन्यवाद। ओ हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी फेरि पनि यो प्रार्थनालाई तपाईँको हातमा राख्छौँ। नेपाल देशको लागि हामी प्रार्थना गर्छौँ। हाम्रो नेपाल देशमा प्रभु तपाईँको खाँचो छ। हाम्रो देशमा तपाईँले समृद्धि लिएर आउनुहोस्, विकास दिनुहोस्। हाम्रो देशमा प्रभु तपाईँले काम गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। हामी त्यस्तो एउटा लिडरको खोजीमा छौँ जुन लिडरले हाम्रो देशलाई सही दिशातर्फ अगाडि बढाउन सक्छ। हो प्रभु त्यो लिडरहरू प्रभु तपाईँले जुटाउनुहोस्, त्यो व्यक्ति तपाईँले दिनुहोस् भने हामी प्रार्थना गर्छौँ। प्रभु येशू धन्यवाद छ प्रभु। सबैजना कुर्सीको मोहमा मात्र होइन तर सेवा गर्ने हृदय लिएर त्यो ठाउँमा पुग्न सकेको होस् भने हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। यो आइरहेको चुनावले हाम्रो देशमा त्यो खाले लिडर तपाईँले हामीलाई दिनुहोस्। हामी प्रार्थना गर्छौँ पिता परमेश्वर, हाम्रो देशमा तपाईँले विकासको कुराहरू, निर्माणको कुराहरू चाहिँ अगाडि बढ्न सहायता गर्नुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जहाँ हामी काम गर्छौँ हाम्रो देश, यो देश मलेसियाको लागि हामी प्रार्थना गरौँ। यो देशमा परमेश्वरले जसरी हामीलाई रोजगारी दिनुभएको छ अनि यो देशले हामीलाई रोजगारी दिएको छ, त्यो भएको कारणले हामीले हाम्रो यो देशको लागि, यो देशको समृद्धिको लागि, वृद्धिको लागि र आर्थिक कुराहरूमा अझै उन्नतिको लागि हामी प्रार्थना गरौँ यो देशमा। अनि हरेक प्रवासी कामदारहरूको सुरक्षाको लागि हामी प्रार्थना गरौँ। अनि यहाँनिर चाहिँ उनीहरूको हक हितको नियमहरू र कानुनहरू बन्न सकेको होस् भनेर प्रार्थना गर्नेछौँ। अनि विशेष सेक्युरिटी क्षेत्रलाई हामी सम्झनेछौँ है। यो सेक्युरिटीहरूको चाहिँ उनीहरूको चाहिँ छुट्टी हुँदैन। हामी प्रार्थना गरौँ अनि उनीहरूले पनि छुट्टी चाहिँ मिल्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हामी प्रार्थना गरौँ, हरेक हाम्रो क्रिस्चियन साथीहरूले चाहिँ सङ्गति जाने वातावरणहरू मिलेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। साथै यहाँ भएको 4 लाख नेपालीहरूले प्रभु येशूलाई विश्वास गर्न सकेको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् मण्डली, फेरि पनि हाम्रो ओठहरूलाई, हाम्रो स्वरहरूलाई हामी खोल्दै हामी प्रार्थना गरौँ। ओ प्रभु धन्यवाद छ। हामी हाम्रो यो देश मलेसियालाई तपाईँको हातमा राख्छौँ प्रभु। यो देशमा जसरी हामीले रोजगार पाएका छौँ, हामी प्रार्थना गर्छौँ प्रभु, यो देशको उन्नति र विकासको लागि यो देशमा जसरी हामीले काम गर्छौँ अनि यसमा चाहिँ अझै तपाईँ परमेश्वरले वृद्धि दिनुहोस्, आर्थिक कुराहरूमा हरेक कुरामा तपाईँले आशिष दिनुहोस् भनी प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ यहाँ भएका हरेक नेपालीहरूलाई तपाईँले सुरक्षा गर्नुहोस् र उनीहरूले प्रभु तपाईँलाई विश्वास गर्न सकेको होस् भनेर प्रार्थना गर्छु प्रभु। अनि जतिजनाले सेवकाईको लागि छुट्टीहरू पाइराखेको छैन उनीहरूको छुट्टीहरू मिल्न सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ यी सबै कुराहरूको लागि। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वर हाम्रो पुकार सुन्नुहुने प्रभु हुनुहुन्छ अनि तपाईँ जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। जसरी हामीले आज हेरेका छौँ तपाईँको वचनमा प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनमा डिप डिप प्रार्थनामा गहिरिनलाई सहायता गर्नुहोस्। Thank you Jesus. हामी प्रार्थना गर्छौँ, यी सबै प्रार्थना र अर्ज बिन्तीलाई तपाईँको हातमा राख्छौँ प्रभु। सबै कुरामा सहायता गर्नुहोस्। Thank you Lord. प्रभु धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको लागि।